सो ओके, मैले अब चाहिँ रेकर्डिङ सुरु गरेर अफिसियल क्लासलाई सुरु गरेँ है त। सो हिजोसम्म चाहिँ हामीले डिजिटल मार्केटिङको बेसिक ओभरभ्यू लिएका थियौँ अनि हिजो चाहिँ के कसरी पढ्ने भनेर त्यो कुराहरू डिस्कस गऱ्यौँ। त्यसपछि गएर हबस्पोट र गुगल डिजिटल ग्यारेजको कोर्सेसहरू पनि तपाईँहरूलाई लिनको लागि चाहिँ मैले मोटिभेट गरेको थिएँ, त्यसको बेनिफिट्सहरू पनि भनेको थिएँ होइन। आफ्नो टाइम मिलाएर गरिदिनु होला, पढिदिनु होला भनेर चाहिँ मैले भनेको थिएँ बेसिकल्ली हिजो होइन। सो आज चाहिँ एउटा प्रोडक्ट मार्केट फिट भन्ने छ। मैले तपाईँहरूलाई हिजो पनि स्लाइड पठाएको थिएँ होला सायद, एउटा उस पठाएको थिएँ। आज पनि अब हामी हेर्छौँ। थोरै उस म्याथ्सहरू छ यहाँनिर, त्यस्तो धेरै त केही पनि छैन, तर यो इम्पोर्टेन्ट छ, तपाईँहरूले एकदमै राम्रोसँग हेर्नु होला। एउटा चार्ट छ होइन। सो म तपाईँहरूलाई एउटा चार्ट दिन्छु। पहिला सुरु म स्क्रिन सेयर गरेर देखाउँछु तपाईँहरूले के गर्ने भनेर, अनि त्यसपछि गएर आयो तपाईँहरूले पनि सँगै सँगै गर्नुहुन्छ होला। थोरै म्याथ्स हो। स्क्रिन सेयर भएको भए चाहिँ मलाई भनिदिनु होला है त, ठिक छ भने। स्क्रिन सेयर भएको छ मेरो? आयो भइरहेको होला है त। सो यहाँनिर एउटा यो कुरा छ होइन, यो तपाईँहरूले सानो सिट देख्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ यसलाई के गर्न सक्नुहुन्छ भन्दाखेरि यो सिटको म लिङ्क दिन्छु, एडिटेबल लिङ्क दिन्छु होइन। पहिला सुरु तपाईँहरू हेर्नु, यहाँनिर प्लसमा गएर आफ्नो नाम लेख्नु होला। जस्तो यो चाहिँ मैले डेमो भनेर लेखेँ होइन। अनि त्यसपछि गएर यो जुन यो सिट छ नि यहाँनिर यतापट्टिको चाहिँ केही नलेख्नु, अथवा तपाईँहरूले पनि लेख्न सक्नुहुन्छ। म तपाईँ के गर्ने भनेर सिकाउँछु। यो सिटलाई चाहिँ यसरी कपी गरेर अनि यहाँनिर थोरै फर्मुलाहरू छ कि तल यतापट्टि कन्ट्रोल सी गरेर यतापट्टि आफ्नो ठाउँमा चाहिँ कन्ट्रोल भी गरिदिनु होला। ओके, कन्ट्रोल भी गरिदिनु होला होइन। सो यसरी चाहिँ यो सिट आउँछ तपाईँहरूलाई। यो चाहिँ मैले डेमो भनेर गरेँ, तपाईँहरूले चाहिँ आफ्नो नाम लेख्नु होला है त। सो ओके, एकैछिन म यसलाई चाहिँ फेरि एकचोटि कपी लिङ्क गरेर यहाँनिर ड्रप गरिदिन्छु। पहिला सुरु यति गर्नु, अनि 2-4 मिनटको थ्योरी भन्छु। प्रोडक्ट मार्केट फिट भनेको के हो भनेर त्यो हेर्छौँ, अनि त्यसपछि गएर हामी प्र्याक्टिकलमा जान्छौँ। त्योभन्दा पहिला प्र्याक्टिकल सेट गरौँ, अनि त्यसपछि गएर त्यहाँ भएको हरेक कुराहरू चाहिँ के के रहेछ होइन, त्यो कुराहरू चाहिँ हामी हेरौँ ल। सो तपाईँहरू यहाँ जानुभयो होला र मैले भनेको जसरी चाहिँ यहाँनिर त्यो कुरालाई चाहिँ पहिला सुरु कपी गर्नु होला है त। मैले यो डेमो भनेकोलाई चाहिँ एडिट नगरिदिनु। अनि तपाईँहरूकोमा यदि राम्रोसँग क्लियरली आएन भने यहाँनिर गरेर एकछिन डबल क्लिक गरिदिनु भयो भने चाहिँ सबै कुराहरू चाहिँ मिलेर आउँछ है। यसरी आफ्नो नाम लेख्नु होला है त्यहाँनिर यो सिटमा चाहिँ। अनि यो कुराहरू पनि इम्प्लिमेन्ट, यो कुराहरू पनि राख्नु है, जस्तो नेम अफ the business. अनि यो चाहिँ पछि थाहा हुन्छ के गर्ने हो भनेर। यो चाहिँ मैले गरेको थिएँ। सो ओके, बनाउनु भयो होला है सबैजनाले, आफ्नो सबैजनाले बनाउनु भयो होला है। नाम लेख्नु यहाँनिर, यो डेमो भन्ने त मेरो भयो, यता राखिदिन्छु। दुईजनाले मात्र बनाउनु भयो, अरू कतिजना हुनुहुन्छ यहाँनिर? हामी कतिजना छौँ? यो दुईजना म भइहालेँ, 8 2 6जना छौँ भनेपछि 6वटा चाहिँ सिट हुनु पर्यो त्यहाँनिर। म शुद्ध चाहिँ 7वटा सिट हुनु पर्यो। यदि कसैले अहिले गर्दिनँ भन्ने लाग्छ भने चाहिँ पछि हेरेर गर्दा पनि भयो त। सो के यो प्रोडक्ट मार्केट फिट भन्ने छ यहाँनिर, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। What is product market fit के रहेछ यो भनेको चाहिँ product market fit PMF refers to the point where a product or service efficiently and sustainably meets the need of its target market, leading to customer acquisition, retention and growth. Product market fit भनेको चाहिँ बेसिकल्ली यदि तपाईँहरूको कुनै प्रोडक्ट अथवा कुनै सर्भिस छ भने त्यसको चाहिँ मार्केटमा के कस्तो कुराहरू छ होइन, त्यसको रिक्वायरमेन्ट कतिको छ भनेर एउटा ओभरभ्यू दिने टर्म्सलाई चाहिँ प्रोडक्ट मार्केट फिट भनेर भनिन्छ है त बेसिकल्ली। सो मसँग यहाँनिर थोरै प्रेजेन्टेसन छ, सबैभन्दा सुरुमा यो हेरिदिउँ के भयो। ओके, ओके, यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई प्रेजेन्टेसनको एक्सेस पनि दिएको छु होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। Product market fit refers to the process of ensuring that a product or service is meeting the needs and desire of a specific target market. यदि तपाईँहरूको कुनै प्रोडक्ट छ अथवा कुनै सर्भिस छ भने त्यो प्रोडक्ट अथवा सर्भिसले चाहिँ मार्केटको रिक्वायरमेन्टलाई चाहिँ फुलफिल गरेको होस् भनेर चाहिँ यसले बेसिकली भन्छ है त। It is the point at which the demand of a product or service aligns with the company's ability to supply its effectively. अनि यति मात्र नभएर चाहिँ कम्पनीले चाहिँ त्यो प्रोडक्ट अथवा सर्भिसहरू सप्लाई गर्न सक्छ कि सक्दैन, उसको अपरेसनदेखि लिएर मार्केटिङ सबै कुराहरू चाहिँ यसले चाहिँ एउटा नम्बर्समा चाहिँ दिने ट्राई गर्छ है त, यो सिटले अथवा यो टर्म्सले चाहिँ। अनि हामी चाहिँ यसलाई प्र्याक्टिकली गरेर पनि हेर्छ, एउटा कुनै एउटा प्रोडक्टलाई डेमो लिएर होइन। The alignment between product and market is crucial for companies growth and success. So कुनै पनि एउटा प्रोडक्ट छ भने त्यो मार्केटमा अलाइन गर्यो भने मात्र कम्पनीको ग्रोथ हुन्छ अनि अथवा कम्पनीको सक्सेस हुन्छ, नत्र भने चाहिँ कम्पनी फेलियर्स हुन्छ है त। Companies achieve product market fit by conducting market research. के के गरेर यो प्रोडक्ट मार्केट फिट चाहिँ कुनै मैले कुनै एउटा प्रोडक्ट अथवा सर्भिस लन्च गर्न लागिरहेको छु भने मेरो सर्भिस अथवा प्रोडक्ट चाहिँ मार्केटमा डिमान्ड छ कि छैन होइन, मेरो प्रोडक्ट अथवा सर्भिस चाहिँ मार्केटमा अलाइन हुन्छ कि हुँदैन भनेर एउटा टेस्ट गर्ने एउटा प्रोसेसलाई चाहिँ प्रोडक्ट मार्केट फिट भनिन्छ बेसिकली त। Testing their products with the potential customers, making adjustments based on feedback. Once a company has achieved product market fit, it can begin to scale and grow its customer base. So यदि तपाईँहरूको प्रोडक्ट अथवा सर्भिस चाहिँ मार्केटमासँग फिट छ भने चाहिँ त्यो केसमा चाहिँ तपाईँहरूले यसलाई स्केल गर्न सक्नुहुन्छ होइन, अनि त्यसपछि गएर बिजनेसलाई ग्रो गर्न सक्नुहुन्छ भनेर भनेको छ। बेसिकली यो कुराहरू चाहिँ प्रोडक्ट मार्केट फिट भनेको चाहिँ बेसिकली के रहेछ, तपाईँको प्रोडक्ट अथवा सर्भिस चाहिँ इन्डस्ट्रीमा डिमान्ड छ कि छैन भनेर बेसिकली एउटा चेक गर्ने, रिसर्च गर्ने एउटा प्रोसेसलाई चाहिँ यो भनेको रहेछ। अनि जुन यो तलको दुईटा पोइन्ट छ नि, यो दुईटा पोइन्ट चाहिँ हामी अहिले पछि आएर गर्छौँ है त, पढ्छौँ है त। यो दुईटा पोइन्ट चाहिँ हामी पहिला सुरु यो सिटमा काम गर्छौँ अनि त्यसपछि गएर गर्छौँ। म तपाईँहरूलाई यसको लिङ्क पनि दिएको छु, यदि कसैले रेकर्डिङ हेर्दै हुनुहुन्छ भने चाहिँ यसमा क्लिक गरेर यो सिटमा चाहिँ यसरी तपाईँहरू जान सक्नुहुन्छ है त। यसरी चाहिँ यो सिटमा आउन सक्नुहुन्छ। यो चाहिँ मैले पछि रेकर्डिङ हेर्नेहरूको लागि देखाइदिएँ है त। सो यो चाहिँ मेरो सिट हो है, बेसिकली सबैभन्दा सुरुको चाहिँ। सो म चाहिँ यसमा काम गर्छु, तपाईँहरू चाहिँ अनि तपाईँहरूकै सिटमा काम गर्नु होला। I think product market fit भनेको के हो भने तपाईँले बुझ्नुभयो होला। बेसिकली तपाईँको एउटा प्रोडक्ट छ अनि मार्केटमा त्यो प्रोडक्ट अथवा सर्भिस चाहिँ अलाइन हुन्छ कि हुँदैन भन्ने कुराहरू रिसर्च गर्ने भयो। अनि अर्को भनेको चाहिँ तपाईँले त्यो प्रोडक्ट कुनै पनि प्रोडक्टलाई बेच्दै हुनुहुन्छ, कुनै पनि सर्भिस दिँदै हुनुहुन्छ भने तपाईँले चाहिँ के के कुरामा कस्तो कस्तो मेट्रिक्समा चाहिँ ध्यान दिनुपर्छ होइन। सिम्पल नम्बर्सहरू छ, तपाईँहरू अलिकति कन्फ्युजिङ पनि हुन सक्नुहुन्छ। सो ध्यान दिएर हेर्नु होला। अनि तपाईँहरू चाहिँ प्र्याक्टिकली त्यो सिटमा एउटा केही कुरा छ भने त्यसलाई इम्प्लिमेन्ट गर्नु होला, यदि छैन भने चाहिँ एउटा कुनै डेमो सोचेर पनि गर्नु होला। म पनि एउटा कुनै केही कुराहरू डेमो सोचेर चाहिँ यहाँनिर गर्नेछु होइन। यो चाहिँ बेसिकली सिट भयो। सो अब हामी चाहिँ यो सिटमा काम गर्छौँ। तपाईँहरूमध्ये दुईजनाले मात्र बनाउनु भयो सिट चाहिँ, अनि अरूले चाहिँ किन बनाउनु भएन? सो एक्चुअली तपाईँहरू पनि गएर सिट बनाएर अनि एकचोटि इम्प्लिमेन्ट गर्नुपर्छ है त। सो सिट कसरी बनाउनु तपाईँहरूले आउँदैन, म फेरि देखाइदिन्छु। त्यो सिटमा काम चाहिँ गर्नुपर्छ है त, तपाईँहरूले प्र्याक्टिस चाहिँ गर्नुपर्छ। अनि के रहेछ कसो रहेछ भनेर एउटा ओभरभ्यू चाहिँ हुन्छ। अनि अझै प्रोडक्ट मार्केट फिटको बारेमा अझै धेरै पढ्न मन लागेछ भने चाहिँ you can simply Google it होइन, कति धेरै कुराहरू यहाँनिर आउँछ, त्यो कुराहरू चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ। म आफै पनि यो मेलचिम्पको बारेमा, यो मेलचिम्पको आर्टिकल्स पढ्दै थिएँ। सो आज यो क्लास गराउनुपर्छ भनेर। फोनमा त गाह्रो हुन्छ होला सायद तपाईँलाई। एकचोटि यस्तो गर्नु न त, तपाईँ मजाले हेर्नु मात्र अनि पछि ल्यापटपमा गएर इम्प्लिमेन्ट गर्नु होला है त। रेकर्डिङ हेरेर इम्प्लिमेन्ट गर्नु होला। अहिले चाहिँ तपाईँले केही प्रब्लम भयो भने सहज भन्न सक्नुहुन्छ। अनि त्यसपछि गएर फर्दर 5 मिनट रिडिङको एसाइनमेन्ट चाहिँ म तपाईँहरूलाई यसमा पनि दिन्छु। सो यहाँनिर गएर तपाईँहरूले आर्टिकल पढ्न सक्नुहुन्छ। यो आर्टिकल एकदमै राम्रो छ है, मैले पनि पढेको थिएँ। कसरी बनाउने भन्नुभएको, ओके तपाईँहरू हेर्न सक्नुहुन्छ है त। सो यो डेमोलाई चाहिँ मैले फेरि एकचोटि के गर्छु भन्दाखेरि यहाँनिर गएर प्लस गर्छु है।
प्लस गरेर यो सिट 5 चाहिँ मेरो भयो, डेमो 2 भनेर मैले गरेँ। सो यो सिट चाहिँ अब मेरो भयो, मानौँ यो तपाईँको सिट भयो त। अनि त्यो तपाईँ चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो सबै कुराहरूलाई चाहिँ कपी गर्नु। यो सिटमा चाहिँ यो पहिलो विशाल दिजा लेखेको सिटमा चाहिँ तपाईँहरू केही नै टच नगर्नु। अनि यसमा गएर चाहिँ बेसिकली यहाँनिर गएर तपाईँहरूले यसलाई पेस्ट गर्न सक्नुहुन्छ। अनि अलिकति बिग्रेको जस्तो लाग्छ भने टेबललाई यसमा क्लिक गरेर यहाँनिर तपाईँहरूले डबल क्लिक गरिदिनु भयो भने चाहिँ यो सबै चाहिँ यो यसरी एकदमै राम्रो फर्मेटमा आउँछ। अनि यसरी चाहिँ तपाईँहरूले यो सिटलाई चाहिँ यहाँनिर गर्न सक्नुहुन्छ है त। ओके, यसरी नै तपाईँहरूले बनाउनु होला। यहाँ निकिता म्यामले पनि बनाउनु भएछ, कर्म सरले अलरेडी बनाउनु भएको छ। डेमो यो मैले बनाएको, डेमो 2 पनि मैले बनाएको हो। यदि तपाईँहरूलाई गाह्रो लाग्यो भने यहाँनिर गएर आफ्नो नाम एडिट गर्नु होला है त। कसले सोध्नु भएको थियो मलाई भर्खरै, कमल चौधरी है। कमल चौधरी सरको लागि चाहिँ म आफैले बनाइदिएँ है त। ल ओके, यो कमल चौधरी सरको है त। ल तपाईँहरू चाहिँ के गर्नु, यसमा यो लिङ्कमा गएपछि यस्तै देख्नुहुन्छ ल्यापटपमा, अनि आफ्नो कमल चौधरीमा गएर अनि यो कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्नु होला है त। अनि सो यहाँनिर कसैले गर्नुभएको रहेछ, ठिक छ। यो डेमोहरू चाहिँ, यो डेमोलाई चाहिँ यस्तो गरिदिउँ कि कहाँ गयो, ओके ल ठिक छ। सो अब यो हरेक कुराहरू चाहिँ तपाईँहरू राम्रोसँग हेर्नु होला है त। I hope तपाईँहरूले यो सिट बनाउनु भयो होला। एकचोटि म सिकाउँछु, त्यसपछि गएर प्रब्लम आयो भने एकचोटि हाम्रो सेसनलाई भ्याएपछि अनि मैले सिकाउँछु। अनि तपाईँहरूलाई प्रब्लम भयो भने अनि सेसन जस्तो रेकर्डिङ अफ गरेर अनि हामी त्यसलाई चाहिँ तपाईँहरूले प्र्याक्टिकल्ली गर्नुहुन्छ, अनि म पनि तपाईँहरूलाई त्यसरी सिकाउँछु है त। First of all let me finish from my side. तपाईँहरूले एटलिस्ट बनाउनु भयो होला त्यति चाहिँ। अब चाहिँ तपाईँहरू ध्यान दिएर सुन्नु होला है त, नत्र भने तपाईँहरूले अलिकति कुनै कुनै कुराहरू चाहिँ गाह्रो पर्न सक्छ। यदि केही कुराहरू गाह्रो पर्यो भने यो सिटमा भएको केही पनि कुराहरू तपाईँले गाह्रो पर्यो भने जस्तो यो कुराहरूलाई चाहिँ जस्तो तपाईँलाई मार्केटिङ कस्ट भनेको थाहा भएन भने होइन, तपाईँहरूले यसको बारेमा चाहिँ रिसर्च गर्न सक्नुहुन्छ क्या, मार्केटिङ कस्ट भनेको बेसिकली के हो भनेर। सो ओके, विशाल रिजर्भ भन्ने यसमा चाहिँ म आएँ होइन। सो मसँग चाहिँ एउटा प्रोडक्ट छ अरे, मानौँ let's consider त्यो पर्फ्युम छ अरे है। म चाहिँ अब यो पर्फ्युम बेच्दैछु होइन, मेरो चाहिँ म चाहिँ एउटा इ कमर्स गरेर पर्फ्युम बेच्न थालेँ अरे मानौँ है त। सो मेरो प्रोडक्टको नाम चाहिँ PERFUME perfume भयो अरे है त। तपाईँहरू अब कस्ट अफ गुड्स भनेको सेलिङ कस्ट प्राइस, यो पर्फ्युम चाहिँ मलाई मानौँ 500 रुपियाँ पऱ्यो होइन मैले किन्दाखेरि चाहिँ। अब म त व्यापारी भएपछि बिजनेस ओनर भएपछि के गर्नु पर्यो, मैले केही सामानहरू इम्पोर्ट गर्छु त्यसलाई नै बेच्ने हो नि त। सो नम्बर अफ सेल्स भनेको चाहिँ मानौँ मैले 100वटा चाहिँ बेच्छु होइन। सो अब मेरो लागि टोटल कस्ट कति भयो त? टोटल कस्ट भनेको cost price into number of product भनेको चाहिँ टोटल कस्ट हुन्छ है त। अब त्यति बेला चाहिँ तपाईँहरूले मल्टिप्लाई गर्ने बेलामा चाहिँ यसरी इक्वल टु थिचेर यो अनि त्यसपछि गएर इन्टु यो गर्नु है त, यसरी गर्नु है त। के भयो, सरी, यो इन्टु यो यसरी गर्नु है त। सो यदि मैले तपाईँहरूलाई यहाँनिर मैले 600 बनाएर चेन्ज गरेँ भने यो मेट्रिक्स चाहिँ आफै चेन्ज हुन्छ कि। 100को ठाउँमा यदि मैले 200 बनाएर गरेँ भने यो मेट्रिक्स आफै चेन्ज हुन्छ कि। सो अहिलेको लागि हामी 500 राखौँ होइन। 500 रुपियाँमा एउटा मैले के किनेँ, पर्फ्युम किनेँ। एउटा पर्फ्युमको चाहिँ 500 रुपियाँ रहेछ। मैले 100वटा पर्फ्युम किनेँ, मलाई कति पऱ्यो, 50,000 पऱ्यो है त। मलाई पऱ्यो 50,000 रुपियाँ। अब जस्तो म एज अ बिजनेस ओनर भएपछि अब मैले यसलाई बेच्नु पऱ्यो होइन। मानव मेरो अपरेसन कस्ट चाहिँ 50,000 छ, 2 3 4। जस्तो अब मैले पर्फ्युम लाई बेच्न थालिसकेपछि त अब डेलिभरी चार्ज होला अथवा के अपरेसन कस्ट त हुन्छ नि त, मेरो एक्लै त म गर्दैन। अपरेसन कस्ट भनेको कुनै पनि एउटा पसललाई इमेजिन गरौँ, एउटा पसले छ होइन, त्यसले चाहिँ पर्फ्युम बेच्दो रहेछ, त्यसको पसलमा मान्छे राख्नु पऱ्यो नि त, कि त ऊ आफू एक्लै त गर्दैन, त्यो मान्छेले चाहिँ मानौँ 50K चाहिँ स्यालेरी खाँदो रहेछ एक्जाम्पलको लागि। अनि त्यसपछि गएर यो पर्फ्युमलाई बेच्नको लागि मलाई मार्केटिङ त गर्नु पर्यो, यत्तिकै त हुँदैन। यसको लागि चाहिँ मैले 60,000 चाहिँ मैले मार्केटिङ बजेट राखिदिएँ है त। अनि त्यसपछि गएर यो दुइटा भयो। जस्तो मसँग चाहिँ पर्फ्युम छ, मैले चाहिँ एउटा पर्फ्युमलाई 500 रुपियाँमा किन्छु। अनि त्यसपछि गएर मैले 100वटा पर्फ्युम किनेँ, मेरो लागि चाहिँ 50,000 पर्यो। मार्केटिङ यो कुरालाई बेच्नको लागि मानव मलाई 50,000 चाहिँ मेरो मार्केटिङ अपरेसन कस्ट भयो, भित्र इन्टरनल कस्ट भयो।
हैन। त्यसपछि गएर मार्केटिङ कस्ट भनेको चाहिँ यति भयो। अब यो युएसपी भनेको यदि मैले 500 रुपियाँमा किनेको छैन, मैले यसलाई 1000 रुपियाँमा बेचेँ ल है त। मैले के गरेँ, 1000 रुपियाँमा बेचेँ। युनिट सेल्स प्राइस मैले चाहिँ के गरेँ त, यसलाई चाहिँ 1000 रुपियाँमा बेचेँ है त बेसिकल्ली। सो यदि मैले यसलाई एउटा पर्फ्युमले 1000 रुपियाँमा बेच्न सकेँ भने सेलिङ प्राइस यो भनेको चाहिँ यो इन्टु यो हो नि त हैन र, रेभेन्यू भनेको। सो रेभेन्यू भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले 500वटा प्रोडक्ट बेच्दाखेरि, के अरे 100वटा प्रोडक्ट पर्फ्युम 100वटा चाहिँ 500को दरले किन्दाखेरि यति पर्यो हैन, अनि 100वटा चाहिँ 1000को दरले बेच्दाखेरि यति आयो। कति आयो? 1 10 100 1000 1 10 100 1000 5 लाख आयो हैन। यो भनेको तपाईँको टोटल रेभेन्यू भयो। रेभेन्यू भनेको चाहिँ बेसिकली के हो भन्दाखेरि तपाईँले जब केही कुराहरू बेच्नुहुन्छ नि, जस्तो मैले चाहिँ 100वटा पर्फ्युम 500को दरले बेचेँ, 5 लाख रुपियाँ मेरो इन्कम भयो, त्यो चाहिँ रेभेन्यू भयो के। त्यो रेभेन्यू भनेको चाहिँ मैले कतिमा किने, त्यो कुनै पनि कस्ट नघटाइकन भएको एमाउन्टलाई चाहिँ बेसिकली रेभेन्यू भनिन्छ। बुझ्नुभयो तपाईँहरूले? कुनै पनि कस्ट नघटाइकन भएको एमाउन्टलाई चाहिँ हामी रेभेन्यू भनिन्छ। अब हामी प्रफिट निकाल्छौँ। प्रफिट कसरी निकाल्छौँ त? अब प्रफिट भनेको चाहिँ बेसिकली के हो भन्दाखेरि इक्वल्स टु गरौँ टोटल रेभेन्यूबाट हैन, टोटल रेभेन्यूबाट मैले के घटाउनु पर्यो? मार्केटिङ कस्ट घटाउनु पर्यो, अनि त्यसपछि गएर अपरेसन कस्ट घटाउनु पर्यो, अनि त्यसपछि गएर मेरो जति किन्दाखेरि जति पैसा परेको थियो नि त्यो पनि मैले के गर्नु पर्यो, घटाउनु पर्यो। बुझ्नुभयो? रेभेन्यूबाट मैले अपरेसन कस्ट, मार्केटिङ कस्ट र मेरो सिपी कस्ट प्राइस घटाएपछि त्यो सबैलाई घटाइ, सबै कुरा घटाएपछि जति एमाउन्ट आयो नि त्यो चाहिँ मेरो के भयो, प्रफिट भयो बल्ल है। मैले यहाँ 10,000 राखेँ क्या, यहाँनिर के भयो? ओके ठिक छ, बुझ्नु भएन, कन्फ्युज हुनुभयो? म फेरि भन्छु है त, अरू कसैले बुझ्नु भएको छ भने बुझे भनिदिनु त। म रेभेन्यू भनेको सायद रेभेन्यूमा झुक्किनु भयो होला। ओके ठिक छ, फेरि हेर्नु है त तपाईँ, म यहाँनिर भन्छु। मैले एउटा पर्फ्युमको, म चाहिँ एउटा बिजनेस ओनर होइन, म चाहिँ एउटा बिजनेस ओनर, मैले चाहिँ पर्फ्युम बेच्दैछु होइन। सो मैले चाहिँ एउटा पर्फ्युमलाई चाहिँ 500 रुपियाँमा किन्छु, अनि त्यसपछि गएर 100वटा पर्फ्युम किन्छु। भनेपछि मैले पर्फ्युम किन्दाखेरि कति पैसा खर्च गरेँ? 50,000 होइन त, यो इन्टु यो, अनि त्यसपछि भयो 50,000 चाहिँ मैले खर्च गरेँ। अब यो मैले पर्फ्युम बेच्दाखेरि एउटा पसल तपाईँले इमेजिन गर्नु, एउटा पसल तपाईँले खोल्नु भयो भने त्यहाँभित्र काम गर्ने मान्छे हुन्छ नि होइन, अपरेसन कस्ट, त्यसलाई चाहिँ बेसिकली अपरेसन कस्ट मानौँ। मैले चाहिँ मेरो बिजनेस चलाउनलाई कोही मान्छे हायर गर्छु होला, कसैले पैसा दिन्छु होला, डेलिभरीको कस्ट हुन्छ, त्यो सबै कुराहरू चाहिँ अपरेसनतिर गयो। अनि मैले यो 100वटा पर्फ्युम बेच्नको लागि त मार्केटिङ पनि गर्नुपर्ने होला नि त, मार्केटिङ नगरे त कस्टमर आउँदैन। सो यो चाहिँ के भयो, यो अपरेसन कस्ट भयो अनि मार्केटिङ कस्ट भयो। अनि त्यसपछि गएर मैले एउटा पर्फ्युमलाई चाहिँ 500 रुपियाँमा किनेँ, तर बेच्दाखेरि चाहिँ 1000 रुपियाँमा बेचेँ। यदि 1000 रुपियाँमा बेचेँ भने टोटल रेभेन्यू चाहिँ कति भयो त? मैले यहाँनिर मिस्टेक गरेको छु सायद। जब मैले मेरो रेभेन्यू भनेको चाहिँ मैले यतिवटा बेचेँ होइन, यति रुपियाँमा बेचेँ, 100वटा बेचेँ हो नि त। मैले त उतापट्टिको यो 500 रुपियाँ यतापट्टिको क्यालकुलेट गरेको छु है, 100वटा मैले 1000 रुपियाँमा बेचेँ हो नि त। यहाँनिर हेर्न सक्नुहुन्छ, रेभेन्यू भनेको चाहिँ यो दुईवटा प्रोडक्ट बेच्दाखेरिको मेरो टोटल पैसा चाहिँ मैले कति कलेक्ट गरेँ भनेर चाहिँ त्यो चाहिँ हाम्रो रेभेन्यू भयो। त्यो रेभेन्यू भनेको चाहिँ हाम्रो त्यो रेभेन्यू भनेको चाहिँ त्यसबाट चाहिँ केही पनि घटाइएको हुँदैन कि होइन। अपरेसन कस्ट हुनसक्छ, मैले किन्दा मैले पर्चेस गर्दाखेरि कस्ट प्राइस पनि घटेको हुँदैन, त्यसमा मार्केटिङ कस्ट पनि घटेको हुँदैन, त्यसमा केही पनि घटेको हुँदैन होइन। रेभेन्यू अनि त्यसपछि गएर हामीले बिजनेसले किन बिजनेस गर्छ, बिजनेस ओनरहरूले प्रफिट कमाउनु हो नि त, रेभेन्यूले मात्र बिजनेस चल्दैन। सो अब मलाई चाहिँ क्यालकुलेट गर्नु पऱ्यो कि मैले यदि एउटा पर्फ्युम 500 रुपियाँमा किनेँ, 100वटा किनेर अनि त्यसपछि गएर यति यति मेरो खर्च थियो, मैले चाहिँ एउटा पर्फ्युमलाई 1000 रुपियाँमा बेचेँ र रेभेन्यू चाहिँ यति भयो भने मेरो प्रफिट चाहिँ कति आउने भयो त भन्दाखेरि रेभेन्यूबाट यदि मैले सबै एक्सपेन्सेस घटाएँ भने बल्ल मेरो के आउने भयो, प्रफिट आउने भयो। त्यसको लागि चाहिँ मैले यहाँनिर फर्मुला युज गरिरहेको छु कि एक्सेल सिटमा चाहिँ तपाईँहरूले यसरी फर्मुला लगाउन सक्नुहुन्छ। अब जस्तो मैले के गर्छु त भन्दाखेरि यहाँनिर नम्बर अफ प्रोडक्टलाई चाहिँ मैले यदि यहाँनिर 200 गरिदिएँ भने यसलाई हेर्नु, यसरी चाहिँ यो अरू नम्बर चाहिँ आफै चेन्ज हुन्छ कि होइन। अब हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूको घाटा लगाइरहेको छ है मलाई। यदि मैले सेलिङ प्राइसले 2000 गरिदिएँ भने यहाँनिर मेरो प्रफिट बढ्यो कि। मैले रेभेन्यू भनेको चाहिँ यति क्यालकुलेट गरेँ, तपाईँहरूले मल्टिप्लाई गर्न सक्नुहुन्छ। 2000 इन्टु 200 भनेको यति भयो, अपरेसन कस्ट यति छ। अनि त्यसपछि गएर मेरो प्रफिट रेभेन्यूबाट सबै एक्सपेन्स, सबै यो यिनीहरू तिनवटा एक्सपेन्सेस घटाएपछि बल्ल मेरो प्रफिट आउने भयो। बेसिकली यसरी चाहिँ एउटा बिजनेस, यसरी चाहिँ मैले एउटा बिजनेसलाई चाहिँ एउटा नम्बरमा चाहिँ राखेँ है त। तपाईँहरू पनि गर्नु त। तपाईँ profit equals to operation cost minus profit equals to revenue minus operation cost minus marketing cost minus cost price. यहाँनिर फर्मुला छ, यहाँनिर रहेको छ। ओके, यो कुराहरू भयो त। अब थोरै हामी तपाईँहरूलाई मैले गुगल सिट चलाउनु त्यही भएर सिकाएको है त। डे 3 मा हो कि कतिमा हो। ओके, सो बेसिकली यसरी चाहिँ एउटा तपाईँहरूले इमेज यसो सोच्न सक्नुहुन्छ कि एउटा प्रोडक्ट छ, त्यो प्रोडक्टलाई चाहिँ यसरी यसरी किनेको छ, त्यो प्रोडक्टलाई मार्केटिङ गर्नको लागि यति यति गरेको छ, अनि त्यसपछि गएर त्यो प्रोडक्ट सबै बेचियो यति रुपियाँमा, अनि त्यसपछि गएर रेभेन्यू चाहिँ यति कलेक्ट भएछ। अब रेभेन्यू मात्र आएर भएन नि त, कम्पनी चल्नको लागि त प्रफिट चाहियो होइन, बिजनेसलाई अगाडि बढाउनको लागि त के चाहियो, प्रफिट चाहियो। प्रफिट भएन भने रिइन्भेस्ट कसरी गर्ने होइन। सो अनि त्यसपछि गएर रेभेन्यूबाट सबै कस्टहरू घटाएपछि जति एमाउन्ट आउँछ नि त्यो भनेको चाहिँ हाम्रो प्रफिट हुन्छ होइन। अनि त्यो प्रफिटबाट चाहिँ त्यो प्रफिट चाहिँ बल्ल रिइन्भेस्ट गर्नु पाइयो कि। म एउटा कम्पनी चलाइरहेको छु रे मानौँ, मेरो अन्डरमा 5 जना काम गर्छ होइन, 5 जनाको स्यालेरी भनेको चाहिँ अपरेसन कस्ट भयो। अनि त्यसपछि गएर म त ओनर भएँ होइन, 5 जनाको स्यालेरी भनेको अपरेसन कस्ट नै मानौँ। अनि त्यसपछि गएर मैले एउटा बिजनेस रन गर्छु, मानौँ एउटा मोबाइल फोनको सप छ मेरो होइन, राम्रै फोनको सप छ, ठुलो ब्रान्ड छ अरे होइन, एउटा ठुलो ब्रान्ड भयो, एउटा पसल छ, अलिक ठुलै पसल छ जहाँ चाहिँ 5 जनाले काम गर्छन्। अब त्यो मोबाइल सपमा मोबाइल बेच्नको लागि त मैले मार्केटिङ गर्नुपर्ने होला नि त, यत्तिकै त कस्टमर आउँदैन। सो अब मैले मार्केटिङमा चाहिँ 1 लाख रुपियाँ फालेँ अरे होइन, 1 लाख रुपियाँ चाहिँ मैले मार्केटिङमा लगाएँ। अब त्यसपछि एक महिनापछि मैले क्यालकुलेट गर्न खोजेँ कि एक महिनामा मेरो 5 जनाको स्यालेरी एकजनाको 30,000को दरले 5 3 15 होइन, 1,50,000 मेरो अपरेसन कस्टमा गएछ होइन। अब अपरेसन कस्ट त अरू पनि हुनसक्छ नि, जस्तै अब के भयो अरे भन्दाखेरि मेरो सपमा अथवा मेरो उसमा चाहिँ मेरो एउटा जुन मैले प्रोडक्टहरू राख्थेँ नि त्यो फुट्यो, त्यो एउटा टाँसी अथवा दराज हुन्छ अथवा कुनै टुलहरू हुन्छ, त्यो फुट्यो भने त्यो पनि त्यहाँभित्र कस्टभित्र गयो होइन, धेरै एक्सपेन्सेस हुनसक्छ। अब त्यसपछि गएर 1.5 लाख रुपियाँ चाहिँ मैले स्यालेरी दिनुपर्ने रहेछ, अनि त्यसपछि गएर 1 लाख रुपियाँ चाहिँ मैले मार्केटिङमा खर्च गरेको थिएँ भनेपछि मेरो धन्नै धन्नै एक्सपेन्सेस 2.5 लाखदेखि 3 लाख रुपियाँ रहेछ। भनेपछि अब मैले मोबाइल फोन बेचेर एक महिनामा 2.5 लाखका मोबाइल फोन बेचेँ भने 2.5 लाख त मेरो रेभेन्यू हो। अब त रेभेन्यूबाट एक्सपेन्सेस घटाउँदा प्रफिट त जिरो भयो नि त होइन। सो अब मानौँ मैले मोबाइल एक महिनामा चाहिँ 5 लाख 6 लाखको फोन बेचेँ, अब मेरो स्टाफको स्यालेरी अनि त्यसपछि गएर अरू मार्केटिङ कस्टहरू सबै घटाएपछि मलाई सर्टेन 1.5-2 लाख 2.5 लाख 3 लाख जति फाइदा भयो भने त्यो चाहिँ मेरो बल्ल प्रफिट भयो होइन। त्यो प्रफिट भनेको चाहिँ सबै एक्सपेन्सेस घटाएर के होइन, मोबाइल फोनको शुद्ध घटाएर चाहिँ मानौँ त्यति चाहिँ एक्जाम्पलको लागि प्रफिट छ भनेपछि त्यो प्रफिट आइसकेपछि बल्ल मैले नेक्स्ट मन्थ अथवा त्यसपछि बल्ल रिइन्भेस्ट गर्न पाउने भयो नि त होइन। सो अब एउटा क्वेसन सोध्छु म तपाईँहरूलाई होइन। सो मानौँ अर्कै एउटा मान्छे रहेछ अथवा सप रहेछ अथवा कुनै इ कमर्स ब्रान्ड रहेछ जसले मैले जुन पर्फ्युम बेच्थेँ नि त्यही पर्फ्युम बेच्दो रहेछ होइन।
तर त्यही पर्फ्युम बेच्दो रहेछ। अनि के इमेजिन गरौँ भन्दाखेरि तिनीहरूको पर्फ्युमको प्राइस चाहिँ 1500 2500 रहेछ अरे है। मैले यहाँ कति राखेको छु, यहीँबाट जाउँ न हामी। मैले चाहिँ 2000मा बेचिरहेको छु नि त होइन। तिनीहरूको पर्फ्युमको प्राइस चाहिँ 2500 रहेछ अरे होइन। अनि मैले मेरो चाहिँ अहिलेसम्म कति छ, 2000 छ होइन, सरी मैले के भने एउटा के गर्न लागेको, कम्पिटिटर एनालाइसिस चाहिँ गर्न खोजेको है त। जस्तै मेरो अर्को कम्पिटिटर छ जसले चाहिँ पर्फ्युम, मैले जुन पर्फ्युम बेच्छु, जस्तो टाइपको पर्फ्युम बेच्छु उसले पनि त्यसै टाइपको पर्फ्युम बेच्छ र लगभग लगभग प्राइस पनि सेम सेम नै छ भने त्यति बेला चाहिँ हामीले के गर्ने, जस्तो उनीहरूको भन्दा प्राइस धेरै राख्ने कि उनीहरूको भन्दा त्यो मार्केटमा प्राइस हामीले चाहिँ कम राख्ने होला त, के गर्न सकिन्छ होला त त्यो केसमा? इमेजिन गर्नु न। जस्तो हाम्रो सिम्पल भाषामा मानव दुईटा पसल चाहिँ नजिक नजिक एउटै एउटै टाइपको पसल छ भने त्यो दुईटा पसल बिचमा कम्पिटिसन भयो भने हामीले चाहिँ प्राइसलाई लो गर्ने हो कि आफ्नो ब्रान्डिङ बढाउने अथवा मार्केटिङ कस्टलाई बढाउने, के गर्ने होला त? सिम्पल ओभरभ्यूमा तपाईँहरू के गर्नुहुन्छ होला त्यो केसमा? कम राख्ने प्राइस, ठिक छ तपाईँको एन्सर है, कम राख्ने प्राइस भन्नुभयो, ठिक छ कि छैन? म अब एउटा ओभरभ्यू दिन्छु। सो अब आफ्नो पर्सपेक्टिभ हुन्छ, अरू कसैले भनिदिनु होला है, हल्का इन्टरेक्टिभ बनाऊँ, के गर्ने होला त? प्राइस लो, ल ठिक छ, तपाईँहरूले दुईजनाले प्राइस लो राख्ने भन्नुभयो। दुईटा ब्रान्ड छ जसले चाहिँ एउटा हेड टु हेड छ, तर अब प्राइस चाहिँ के गर्ने होला त भनेर। प्राइस लो राखेपछि त बिजनेस डुब्दैन र, सोच्नु त। रेभिन्यू जस्तो प्राइस लो राख्यौँ रे होइन, अब मानव इमेजिन गरौँ हाम्रो यो सबै यति नै छ अरे होइन, हाम्रो कम्पिटिटरले 1500 1800 1900मा बेचिरहेछ, हामीले चाहिँ यतिमा बेच्न खोज्यौँ, मैले 500 रुपियाँमा किनेको छु होइन, हाम्रो चाहिँ रियलमै मार्केटिङ कस्ट चाहिँ यति नै छ अरे है, यति धेरै त नराख्यौँ कि ल, जस्तो 25,000 चाहिँ हाम्रो मार्केटिङ कस्ट छ अरे, के अरे अपरेसन कस्ट छ अरे, अनि मार्केटिङ कस्ट चाहिँ हाम्रो ल 40,000को वरिपरि छ अरे होइन। सो अब म के गर्छु त भन्दाखेरि होइन, मैले 500मा किनेको छु, मैले चाहिँ 1000मा बेच्न ट्राई गरेँ होइन, प्रफिट त अझै पनि आइरहेको छ 35,000। सो यसलाई चाहिँ 700मा बेचौँ है त हामी, प्राइस घटाउनु भन्नुभएको थियो नि त, 700मा होइन 800मा बेच्दा के हुन्छ? ओके, सो प्राइस घटायो भने त ओके सेल्स धेरै हुन्छ होला नि त। सो यो केसमा चाहिँ हामीले दुईवटा कुरा गर्न सकिन्छ कि त सेल्स बढाउने होइन, सेल्स बढाउनलाई मार्केटिङ बढाउनु पर्यो, प्राइस कम गर्न थाल्यो भने चाहिँ बिजनेस डुब्ने भयो है त। प्राइसलाई चाहिँ सकेसम्म कम नगराउने, बरु मार्केटिङ कस्ट बढाउने, अनि त्यसपछि गएर मार्केटिङ कस्ट बढाएपछि सेल्स पनि, सेल्स बढाउनु छ भने मार्केटिङ कस्ट पनि त बढाउनु पर्यो नि त, फेरि सेल्स धेरै हुन्छ होला नि त, सेल्स धेरै गराउनको लागि मार्केटिङ कस्ट पनि बढाउनु पर्ने होला नि त। सो तपाईँहरूलाई यहाँनिर ओभरभ्यू दिएँ। सो तपाईँले सेल्स धेरै गराउने भन्नुभयो, अब 300वटा प्रोडक्ट बेच्नको लागि त फेरि मलाई अपरेसन कस्ट त त्यही अनुसार धेरै चाहिने होला नि त फेरि होइन, होइन र? प्रफिट जिरो आयो यहाँनिर यो केसमा होइन। तपाईँले के भन्नुभयो, प्रोडक्ट धेरै सेल्स धेरै गर्ने भन्दा बित्तिकै 300वटा प्रोडक्ट जस्तै यहाँनिर 200वटा प्रोडक्ट बेच्दाखेरिको अपरेसन कस्ट र मार्केटिङ कस्ट र 300वटा प्रोडक्ट बेच्दाखेरिको अपरेटिङ कस्टमा त फरक पर्छ होला नि त होइन र? गुड वेमा भिडियो बनाउने अनि स्ट्यान्डर्ड मेन्टेन गरेर कस्टमर अट्र्याक्ट गर्ने, यस भेरी गुड, यो चाहिँ मलाई मन पर्यो है। ल ओके, सो हामीले चाहिँ यदि हामीले होइन एसपीलाई सेलिङ यो यदि हामीले चाहिँ रेभिन्यू बढाउने हो भने चाहिँ के गर्नुपर्छ त भन्दाखेरि मार्केटिङ कस्ट पनि इन्क्रिज गर्नुपर्छ कि, हो कि होइन भन्नु? यत्तिकै कस्टमर त आउँदैन नि त। यदि हामीले रेभिन्यू बढाउने हो भने मार्केटिङ कस्ट पनि इन्क्रिज गर्नुपर्छ, किनकि अवेरनेस सबै कुरा चाहियो नि त। सो एउटा केसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अर्को भनेको चाहिँ ब्रान्ड सेटअप गर्ने कि एज अ डिजिटल मार्केटर हाम्रो काम के हो, ब्रान्ड बनाउनुतिर लाग्ने, ब्रान्ड बनाउने जसले गर्दाखेरि यस्तो होस् कि कस्टमरहरू आफै आओस्, आफै अट्र्याक्ट होस् होइन। सो ब्रान्ड बनाउने, मार्केटिङ कस्टलाई चाहिँ सकेसम्म कम गराउने। कसरी गर्न सकिन्छ होला त मार्केटिङ कस्ट डाउन कम चाहिँ? यहाँनिर एउटा पोइन्ट भन्छु है त म तपाईँहरूलाई। यहाँनिर एउटा अहिलेको दुईवटा पोइन्ट बाँकी थियो नि। यहाँनिर if you want to increase your profit margin, then you to increase your marketing budget, हो कि होइन भन्नु त? यहाँनिर यदि तपाईँहरूले आफ्नो प्रफिट मार्जिन बढाउने हो भने मार्केटिङ पनि त्यही अनुसार दबाएर गर्नु पर्यो होइन, मार्केटिङ बजेट बढ्ने भयो। अर्को भनेको you can reduce marketing cost by doing content marketing. अहिले तपाईँले जुन एकजनाले भन्नुभयो नि यहाँनिर कि राम्रो खालको भिडियो बनाउने, सो उहाँले भन्नु खोज्नु भएको चाहिँ कन्टेन्ट मार्केटिङ भन्न खोज्नु भएको, बेसिकल्ली कन्टेन्ट मार्केटिङ चाहिँ गर्नु पर्यो। सो यदि तपाईँले राम्रो ब्रान्ड बनाउनु भयो, राम्रो कन्टेन्ट बनाउनु भयो, राम्रोसँग कन्टेन्ट मार्केटिङ गर्नुभयो भने के हुन्छ, यसले बिस्तारै सेल्स दिन्छ, तर लङ टर्ममा चाहिँ यसले एकदमै हेल्प गर्छ। भिडियो बनाउने भन्न खोज्नुभएको कन्टेन्ट बनाउने, कन्टेन्ट जुन फर्ममा पनि हुनसक्छ है त। सो के गर्नु पर्दो रहेछ त, यदि हामीले मार्केटिङ कस्टलाई कम गर्ने हो भने हामीले कन्टेन्ट मार्केटिङ गर्नु पर्छ त, जसले गर्दाखेरि चाहिँ लङ टर्ममा एज अ ब्रान्ड पनि डेभलप हुने भयो, अनि त्यसपछि गएर कन्टेन्ट मार्केटिङले सेल्स पनि लिएर आउने भयो। नत्र भने चाहिँ के गर्नु पर्दो रहेछ त, हामीले के गर्नु पर्यो, यदि हामीले सेलिङ प्राइस बढाउने हो भने यसलाई इन्क्रिज गर्ने हो भने त्यति बेला चाहिँ हामीले के गर्नु पर्दो रहेछ, यसलाई पनि इन्क्रिज गर्नु पर्दो रहेछ, मार्केटिङलाई पनि के गर्नु पर्दो रहेछ त, सँगसँगै बढाउनु पर्दो रहेछ है त। ल ओके ओके ठिक छ। सायद तपाईँहरूले यदि बुझ्नु भएको छ भने एक्चुअली तपाईँहरू प्र्याक्टिकल गर्नु, यो कन्टेन्ट बनाउनु प्रिमियम लुक्स भयो भने पनि कस्टमर गर्न सकिन्छ, प्राइस हाई नै भए पनि यस ब्रान्ड, मान्छेहरू ब्रान्डको लागि चाहिँ पैसा पे गर्छन् धेरै। त्यही भन्न खोजेको है लास्टमा चाहिँ, जस्तो कन्टेन्ट मार्केटिङ भनेको चाहिँ त्यही नै हो, कन्टेन्ट बनाउने, प्रिमियम लुक्स दिने होइन, ब्रान्ड सेटअप गर्ने, मान्छेको दिमागमा बस्नु पर्यो, के अरे मनमा बस्नु पर्यो, दिमागमा बस्नु पर्यो। I think तपाईँहरूलाई यो अलिकति यो म्याथ्स अलिकति क्लियर भयो, एउटा इमेजिन गर्नुभयो कि लाइक एउटा बिजनेसमा एउटा मेट्रिक्स कस्तो खालको हुँदो रहेछ भनेर। यदि हामीले यहाँनिर होइन मार्केटिङ कस्ट जुन छ नि यसलाई हामीले जिरो बनाउन सक्यो भने त फेरि प्रफिट कति आयो त, 40,000 आइरहेछ नि त। सो मार्केटिङ जिरो कसरी बनाउन सकिन्छ? मार्केटिङ जिरो बनाउने हो भने यो कन्टेन्ट मार्केटिङ गर्नु पर्यो। जिरो नै त नहोला, तर मार्केटिङलाई कम गरेर कन्टेन्ट मार्केटिङमा फोकस गरेर अनि सेल्सलाई लिएर आउने ट्राई गर्नु पर्यो क्या। एडै चलाएर त तपाईँहरूले कहिलेसम्म एडै चलाएर त आउँछ कस्टमर, तर के हो मार्केटिङमा पैसा पनि त्यति नै जाने भयो, रेभेन्यू पनि आउने भयो, तर तपाईँ रेभेन्यूबाट तपाईँ सबै कस्ट घटाउनुहुन्छ, लास्टमा प्रफिट खै भयो त आलु। So advertising by digital भयो, नाइस, त्यो पनि हो, तर एडै सो तपाईँ जुन दिन तपाईँले एड चलाउन बन्द गर्नुहुन्छ त्यो दिन तपाईँको कस्टमर आउनु पनि बन्द भयो नि त त्यो केसमा त होइन र। इमेज सोच्नु त, तपाईँसँग कुनै पनि उस छैन, तपाईँले एड चलाउन बन्द गर्नुभयो त्यो दिन, जुन दिनदेखि एड चलाउन बन्द गर्नुभयो त्यो दिनपछि त्यही दिनदेखि कस्टमरहरू पनि आउन बन्द हुने भयो क्या। एड चलाउने नचलाउने भएन, तर एउटा ओभरभ्यू। सो तपाईँहरू चाहिँ के गर्नु भन्दाखेरि जस्तो मैले एउटा इक्जाम्पल है, यदि तपाईँहरूको केही छ भने त्यसलाई पनि इम्प्लिमेन्ट गर्नुहुन्छ, तपाईँहरू सोच्नु क्या अब जस्ट थिङ्क। मैले चाहिँ यहाँनिर एउटा उसको लागि गरेको थिएँ, त्यस्तो सर्भिसको लागि पनि त्यसरी नै गर्नु पऱ्यो, तर यो चाहिँ अलिकति सायद पहिला सुरु यसको लागि गरौँ है त। यो सिट चाहिँ नचलाउनु होला होइन, अरू सिट चाहिँ आफ्नो सिटमा चाहिँ काम गर्नु त ल, कोही कसैले पनि काम गर्नु भएन। ल ओके, स्याम्पलको लागि होइन, ओके यसरी चाहिँ म गर्नु होला है त। मल्टिप्लाईहरू गर्ने बेलामा चाहिँ, म्याच गर्ने बेलामा, किन भन्दाखेरि मैले यहाँनिर जस्तो यदि मैले यसमा 1000 रुपियाँ एड गरेँ भने यहाँनिर फेरि मेरो 15,000 अटोमेटिकली क्यालकुलेट हुन्छ कि प्रफिट। तपाईँ म्यानुअली गएर हरेक कुरामा चाहिँ म्यानुअली गरिराख्नु पर्दैन कि। सो ओके, तपाईँहरू पनि यो कुरालाई चाहिँ एकचोटि इम्प्लिमेन्ट गर्नु होइन, स्याम्पलै भनेर इम्प्लिमेन्ट गर्नु, अथवा यदि तपाईँहरूलाई चाहिँ यो सिट त मेरो हो नि त होइन, तपाईँहरूलाई आफ्नै सिट चाहिन्छ भने फाइलमा गएर यसलाई चाहिँ कहाँ गयो कपी गर्न मिल्छ कि, मेक कपी गरेर आफ्नो नाम दिएर होइन यसलाई चाहिँ आफ्नो ड्राइभमा चाहिँ कपी गरेर पनि राख्न सक्नुहुन्छ होइन। भोलि पर्सि तपाईँहरूले गरेको सबै कामलाई चाहिँ, सबै गरेको कामलाई, सबै गरेको कन्सेप्टलाई चाहिँ डकुमेन्ट गरेर राख्नु कि। I hope यहाँसम्म ओभरअल क्लियर भयो होला। यो क्लियर भएको छैन भने त यो युनिट इकोनोमिक्स भन्ने कुरा पढ्छौँ कि हामी यहाँ, यो थोरै तलपट्टि यो कुरा बुझ्नुहुन्न है तपाईँहरूले। माथिको एकचोटि प्र्याक्टिस गर्नु, म हेर्दै गर्छु 5 मिनट है। You don't have to worry. So तपाईँहरू आफ्नो काम गर्नु त। यो कसैको पनि होइन, यो सिट चाहिँ यो डेमो मैले बनाएको हो। सुनिल सरले यो गर्नु होला है, कर्मा सरले गर्दै हुनुहुन्छ। ओके, टोटल कस्ट, ओके, यसरी नै क्यालकुलेट गर्ने, इक्वल्स टु थिच्ने, अनि यो सेल र यो सेल मल्टिप्लाई गऱ्यो भने चाहिँ यो यसरी आउँछ कि। अपरेसन कस्ट आफै एज्युम गर्नु त ल, फोनको लागि कस्ट अफ गुड्स 20,000 छ, 10वटा 100वटालाई चाहिँ यति पर्यो। अब फोनलाई मार्केटिङ गर्न कति अपरेसन कस्ट सेल्सम्यान चाहियो। एउटा फोन पसलमा इमेजिन गर्नु, तपाईँ फोन किन्न जानुभयो भने त्यहाँनिर सेल्स पर्सनहरू हुन्छन् है। तपाईँले कुनै फोन बेच्ने कम्पनीको अथवा सपको बारेमा सुन्नु भएको छ कि नै, त्यो सबै कुराहरू है एउटा इमेजिन गरेर राख्नु त ल। ओके, निकिता म्यामले पनि एयरपोर्टको गर्नुभएको छ, मेरो कानमा एयरपोर्ट देखेर हो कि क्या हो अरे के। कमल सरले पनि गर्दै हुनुहुन्छ फोनको, कुमुद ठाकुर सरले पनि स्याम्पल गर्दै हुनुहुन्छ है त। ल अब तपाईँहरू मेट्रिक्सहरू चेन्ज गरी हेर्नु न। अब एकचोटि जुन मेट्रिक्स छ नि त्यसलाई चेन्ज गर्नु त, अपरेसन कस्ट बढाउनु, मार्केटिङ कस्ट घटाउनु, मार्केटिङ कस्ट बढाउनु, अनि एसपी घटाउनु, एसपी बढाउनु, एउटा ओभरभ्यू हुन्छ कि। तपाईँहरूले 500को सामान 700मा बेच्दा पनि घाटा लगाएर हुनसक्छ, किन भन्दाखेरि तपाईँहरूको मार्केटिङ कस्ट होइन। त्यसपछि गएर एउटा एमिम छ नि, 35 लाख का त हमारा इन्भेस्टमेन्ट था, 36 लाख का घाटा कैसे हुआ भनेर। त्यो नहुँदा चाहिँ यस्तो मेट्रिक्सहरूमा चाहिँ ध्यान दिनुपर्छ। यसले चाहिँ बिस्तारै बिस्तारै माइन्ड मसललाई चाहिँ ट्रिगर गर्छ होइन। अनि तपाईँहरूले जस भोलि हामी खतरा कुरा पढ्दैछौँ, भोलि अलिकति मोर ओभर थ्योरी हुन्छ, तर पनि त्यो कुरा बुझ्नै पर्ने हुन्छ। तर रिसर्च गर्नको लागि एसाइनमेन्ट चाहिँ तपाईँहरूलाई हुन्छ फेरि। ओके, सो तपाईँहरू अब एकछिन 42 भएछ, 43 सम्म गर्नु है त। सो एकछिन घुमाउनु है त यो सबै मेट्रिक्सहरूलाई। टोटल कस्ट 700 रुपियाँमा किनेर 100 रुपियाँमा, मेरै कुरा हो, यो मेरै हो क्या हो? ओके, राख्नु त ल। सेलिङ प्राइस त हामीले म्याथ पढ्थ्यौँ नि, selling price, cost price, profit निकाल्ने म्याथ के 6, 7, 8 तिर म्याथ पढ्थ्यौँ नि हामीले, त त्यस्तै कुराहरू भयो कि यहाँनिर। रेभिन्यू भनेको चाहिँ के हो त? रेभिन्यू भनेको SP into number of products, selling price into number of product. म फर्मुला लेखेर पठाइदिनु पर्छ क्या तपाईँहरूलाई। दुईजनाले चाहिँ एकदमै राम्रो कुरा गर्नुभयो है कन्टेन्ट मार्केटिङको। सो फ्युचरमा गएर तपाईँहरूले के गर्नुभयो भने, सो तपाईँहरूले के बिजनेस गर्नुभयो अथवा केही बेच्न थाल्नुभयो भने के दिमागमा हुनु पर्यो भन्दाखेरि म कममा बेच्नु होइन कि म चाहिँ ब्रान्ड बनाउँछु होइन, कन्टेन्ट मार्केटिङ गर्छु, अलिकति मार्केटिङ कस्टलाई बढाउँछु, तर त्यतिमै बरु हाई प्राइसमै बेच्छु। यदि हाई प्राइसमा बेच्न सक्नु भएन भने चाहिँ तपाईँहरू चाहिँ लसमा जानुहुन्छ, किनकि यो मेट्रिक्सले तपाईँहरूले हेर्न सक्नुहुन्छ 500कोलाई 700मा बेच्दाखेरि पनि घाटै हुन्छ, 500कोलाई 1500सम्ममा बेच्न सक्यो भने चाहिँ बल्ल फाइदा हुन्छ, किनकि हाम्रो अपरेसन कस्ट हेर्नु पर्यो, धेरै कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है त। सन्जु म्याम भर्खरै जोइन हुनुभएको हो, तपाईँले अब धेरै कुरा छुटे जस्तो लाग्यो, तर पनि यहाँबाट कन्टिन्यू गर्दा हुन्छ है त।
ठिक छ सर, रेकर्डेड भिडियोहरू हेरिरहेको छु।
एसपीमा के लेख्नु? सेलिङ प्राइसमा भनेको तपाईँले किन्दाखेरि चाहिँ 2000मा किन्नुभयो, कसले सोध्नुभएको अरे? त्यति म नाम पढ्छु है, कमल सरले। ओके, कमल सरले होइन। सो तपाईँले 700 रुपियाँमा किन्नुभयो 100वटा, अब तपाईँले कतिमा बेच्ने त? 700मा किनेर सेलिङ प्राइस राख्नु त 1500 राख्नु ल, 1500 राख्नु। सेलिङ एसपी भनेको चाहिँ सेलिङ प्राइस 1500 राख्नु त सेलिङ प्राइस। अहिले चाहिँ हामी प्र्याक्टिकल गर्दैछौँ क्या सर, यहाँनिर थोरै एउटा सेलिङ प्राइस 500 राख्नुभयो, तपाईँले 700मा किनेर 500मा बेच्ने, सिपी भनेको कस्ट प्राइस। फोनबाट गर्नु मिलेन सर, म पछि हुन्छ, तपाईँ पछि गर्नु, तर हेरिराख्नु है त, अरूले गरेको पनि हेर्नु अनि मैले भनेको पनि हेर्नु। अहिले चाहिँ हेरिराख्नु अनि पछि गर्ने बेलामा चाहिँ रेकर्डिङ हेरेर गर्नु। रेकर्डिङ चाहिँ भइरहेको छ नि, फेरि तनाव हुन्छ, चेक चाहिँ गर्नुपर्छ कि है त। सो अब साथीहरूले जुन कुराहरू सोधिरहनु भएको छ नि त, सो क्वेरिजहरू पनि सल्भ गरिरहेको छु। I think यो गरेपछि चाहिँ तपाईँहरूले ओभरभ्यू, तपाईँ त्यो नम्बरसँग खेल्नु अनि एउटा इमेजिन गर्नु के, एउटा बिजनेस इमेजिन गर्नु, एउटा प्रोडक्ट म व्यापारी हो, मैले चाहिँ एउटा यो कुरा बेचिरहेको छु भनेपछि तपाईँहरू यदि कसैको केही बिजनेस छ भने त्यसमा इम्प्लिमेन्ट गर्दा पनि हुन्छ कि। कसले के भन्दै हुनुहुन्थ्यो मलाई अघि नै? ओके, 750मा बेच्नु भयो है त। रेभिन्यू भनेको के हो त? Selling price into number of product. सरले त यहाँनिर यो डाइरेक्ट आफै मल्टिप्लाई गर्नुभएछ नि त। यता हेर्नु त एकचोटि। सो कुनै पनि कुरा मल्टिप्लाई म्याच गर्ने बेलामा चाहिँ हामी इक्वल्स टु दिन्छौँ होइन, अनि यो अनि मल्टिप्लाई अनि त्यसपछि गएर यो गऱ्यौँ भने यसले चाहिँ अटोमेटिकली मल्टिप्लाई गरेर दिन्छ कि। सो अब तपाईँले रेभिन्यू गर्दै हुनुहुन्छ नि, बराबर गर्ने रेभिन्यू भनेको चाहिँ selling price into number of product. यति गर्दाखेरि चाहिँ तपाईँको 75,000 चाहिँ रेभिन्यू आयो कि। अब प्रफिट भनेको चाहिँ के हुन्छ, इक्वल्स टु रेभिन्यूबाट मार्केटिङ कस्ट घटाउने, अपरेसन कस्ट घटाउने अनि टोटल कस्ट घटाउने। सो तपाईँ चाहिँ पानीमै जानुभयो कि यो बिजनेसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँको माइनस 1,75,000 घाटामा गयो। सो तपाईँले के गर्नु पर्यो भन्दाखेरि 700मा किनेर 1500मा बेच्नु पर्यो। एकचोटि 1500मा गरौँ त यो अटोमेटिकली मेट्रिक्स के हुन्छ, चेन्ज हुन्छ। के भयो, किन चेन्ज भएन है त? ओके, सरले चेन्ज गरिदिनु भएछ, ठिक छ ल, त्यही भएर है त। सो ओके, यसरी चाहिँ तपाईँले यो गुगल सिट चाहिँ चलाउन जान्नुपर्ने हुन्छ क्या थोरै थोरै है। हामीले फर्स्ट सेकेन्ड थर्ड डेमा गरेको थियौँ कि गुगल सिट, तपाईँहरू आफै पनि प्र्याक्टिस गर्नु, गुगल सिट कसरी खोल्ने भनेर हल्का प्र्याक्टिस गरेको थियौँ कि। तपाईँ अहिले पनि गर्न सक्नुहुन्छ र त म फेरि अहिले पछि तपाईँहरूलाई स्पेसली सिकाउँछु। सो ओके, अब हामी 50सम्म वेट गरौँ 2 मिनट, अनि त्यसपछि गएर तलको युनिट इकोनोमिक्स भन्ने, तपाईँलाई एउटा सामान बेच्न लाई कति अपरेसन कस्ट लाग्यो, एउटा सामान बेच्दाखेरि मार्केटिङ कस्ट कति लाग्यो, एउटा सामानमा प्रफिट कति आयो भन्ने कुराहरू चाहिँ अब तपाईँहरूले थाहा पाउनुहुन्छ है त। ओके, हो यसरी गर्ने हो है त। अब प्रफिट भनेको यो माइनस यो माइनस यो माइनस यो, के गर्ने, इक्वल्स टु गरेरै गर्ने, इक्वल्स टु गर्ने, अनि त्यसपछि गएर सेलेक्ट गर्दै माइनस कि माइनस बटन थिच्दै अनि त्यसपछि गएर लास्टमा इन्टर हान्ने, इन्टर हानेपछि चाहिँ तपाईँको चाहिँ उस आउँछ है त। मैले हेर्दैछु है को कसले गर्नुभएछ हेरौँ है त। त्यो चाहिँ सुनिल सरले गर्नु भएन, पछि गर्छु भन्नुभयो क्या अरे, अनि उहाँ कसले कर्मा सरले गरिसक्नु भएछ। ओके, यसरी गर्ने हो है, यसरी नै गर्ने हो। अब तपाईँले यहाँनिर नम्बर्स खेलाउनु भयो भने अटोमेटिकली यो नम्बर चेन्ज हुन्छ। निकिता म्यामले पनि गर्नुभयो जस्तो छ है त। यो यसरी नै गर्ने हो है त। यो मल्टिप्लिकेसन डिभिजनहरू गर्ने बेलामा चाहिँ यो सेलहरूबाट चाहिँ यसरी गर्न मिल्छ। कमल सरले पनि धन्य धन्य गर्नुभयो। सो यो गर्नु छ, योबाट यसरी इक्वल्स टु खिचेर यो सेल माइनस यो सेल माइनस यो सेल माइनस यो सेल होइन, अनि इन्टर गर्नुभयो भने तपाईँको चाहिँ घाटामा जानुभयो, प्रफिट चाहिँ माइनसमा गयो, त्यो भनेको लस भयो। तपाईँ यता नम्बर चेन्ज गर्नुभयो भने यता तपाईँको प्रफिट बढ्छ। अब जस्तो तपाईँले मार्केटिङ कस्ट लाग्छ धेरै हाल्नुभयो, 8,000 राखिदिनु भयो भने तपाईँ सिधै प्रफिटमा जानुभयो है त। सो 50,000 राखौँ त तपाईँको मार्केटिङ कस्ट, तपाईँ 5,000 प्रफिटमा जानुभयो। यसरी चाहिँ गर्ने है। गुगल सिटको लिङ्क मैले दिइहालेँ है त, तपाईँले यसलाई कपी गरेर राख्नु होला, अथवा कतै मैले हिजो बुकमार्क गर्न सिकाएको थिएँ है त। तपाईँहरूले गरेको हरेक कुरालाई चाहिँ बुकमार्क गरेर अनि गुगल ड्राइभमा सेभ गरेर अनि यो कुरालाई तपाईँले यदि आफ्नो केही छ भने त्यसमा इम्प्लिमेन्ट गरेर हेर्ने हो कि। सो यो numbers, business is all about numbers. Okay, ठिक छ। I hope यतिसम्म तपाईँहरूले बुझ्नुभयो होला। 9:50 पनि भयो। अब हामी चाहिँ थोरै यो मेट्रिक्सतिर हेर्न जाउँ है त। अलिकति यो मेट्रिक्स अलिकति कन्फ्युजिङ हुनसक्छ तपाईँहरूलाई। सो तपाईँहरू चाहिँ एकचोटि यहाँनिर हेर्नु है त, एकचोटि हेर्नु है त। सो अपरेसन कस्ट अब हामी के गर्ने भन्दाखेरि यो युनिट इकोनोमी भनेको चाहिँ युनिट भनेको चाहिँ यो एउटा एक युनिट दुई युनिट भनेको तपाईँहरूले यो म्याथमा पढ्नु भएको छ, 1 युनिट 2 युनिट भनेको चाहिँ अब यो मलाई एउटा पर्फ्युमबाट कति प्रफिट आयो, एउटा पर्फ्युम बेच्नलाई मैले कति अपरेसन कस्ट गर्नु पर्यो, एउटा पर्फ्युम बेच्नलाई मैले कति मार्केटिङ कस्ट गर्नु पर्यो। अब हामी एउटामा हेर्छौँ कि एउटा पर्फ्युमबाट मलाई कति प्रफिट भयो, त्यो कुराहरू चाहिँ अब हामी यहाँनिर हेर्छौँ है त। सो तपाईँहरूले के गर्नु भन्दाखेरि सेम अब तपाईँलाई यो माथिको चाहिएको हो नि त। सो हामी यसरी चाहिँ के गर्छौँ त भन्दाखेरि सो माथिको एमाउन्ट चाहिएको हो भने म यसलाई यसरी गरेर यसो गरेँ भने चाहिँ यहाँनिर 1000 छ नि त होइन। सो अब मैले यदि यहाँनिर 20 भनेर लेखेँ भने अटोमेटिकली 20 चेन्ज हुन्छ क्या है। यसरी चाहिँ हामीले गर्न सक्छौँ। सो यहाँनिर 1000 छ, यसरी इक्वल्स टु गरेर यो सेललाई सिलेक्ट गर्ने, इन्टर गरेपछि यो आयो है त। यो यहाँनिर जुन भ्यालु हुन्छ त्यो भ्यालु चाहिँ यहाँनिर पनि देखाउँछ। अनि अपरेसन कस्टको फर्मुला तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ है। यहाँनिर थोरै के के कुराहरू छ। अपरेसन कस्ट, अब एउटा सामान एक्वायर गर्नलाई चाहिँ मलाई कति अपरेसन लाग्यो त, कति चाहिँ लाग्यो त कुरा पैसा एउटा सामानलाई, त्यसको लागि चाहिँ यहाँनिर फर्मुला के छ, अपरेसन कस्ट होइन डिभाइड बाई भागा, तपाईँहरूले हेर्न सक्नुहुन्छ भाग मेरो यहाँनिर कहाँ गयो, operation cost divide by cost of. So okay, एउटा सामान बेच्नलाई मेरो यो माथिको स्ट्याट अनुसार यदि मेरो अपरेसन कस्ट 50,000 हो भने यदि मेरो अपरेसन के छ यहाँनिर कस्ट प्राइस, ओके, यदि मेरो अपरेसन कस्ट चाहिँ 50,000 हो भने होइन, अनि त्यसपछि गएर एउटा सामानलाई बेच्न चाहिँ मैले कति पैसा खर्च गर्नु पर्दो रहेछ त, 50 रुपियाँ चाहिँ मैले खर्च गर्नु पर्दो रहेछ है त। सो यसरी चाहिँ हामीले यो निकाल्न सक्छौँ। एकचोटि अपरेसन कस्ट भनेको यो भनेको टोटल सामानलाई यति लाग्यो होइन। अपरेसन कस्ट यदि मैले यो होइन कि यो गर्ने हो कि जस्तो लाग्यो, 166। ओके, यो operation cost equals to number of formula बिग्रियो जस्तो लाग्यो मलाई। अपरेसन कस्ट भनेको ल सुन्नु है त, जस्तो मैले एउटा बिजनेस रन गर्छु, मैले अहिले पनि तपाईँ अहिले ढिलो आउनुभयो क्या, मैले एउटा बिजनेस रन गर्छु, म चाहिँ बिजनेस ओनर भएँ होइन। अब मैले चाहिँ मानौँ मेरो चाहिँ एउटा मोबाइल फोनको सप छ होइन, मोबाइल फोनको सप छ भनेपछि अलिकति मानौँ कि मेरो मोबाइल फोन अलिक ठुलै छ, त्यसमा चाहिँ मैले 5 जना इम्प्लोइलाई राखेको छु। त्यो 5 जना इम्प्लोइलाई दिने पैसा भनेको मेरो अपरेसन कस्ट भयो, बुझ्नुभयो। अनि त्यसपछि त्यो बिजनेस चलाउनलाई सानो सानो कुरा जति पनि कुराहरू चाहिन्छ नि त्यो बिजनेस चलाउनलाई, त्यो सबै चाहिँ मेरो अपरेसन कस्ट भयो कि। ओके, यो चाहिँ हुनुपर्छ होला है। जस्तै यदि मलाई यो सबै प्रोडक्टको लाई अपरेसन कस्ट चाहिँ 50,000 छ भने मेरो एउटा प्रोडक्टको अपरेसन कस्ट चाहिँ कति हुँदो रहेछ त, operation cost divide by number of product, त्यही होइन र, त्यही त हो नि होइन र, हो नि। अब यसलाई चाहिँ मल्टिप्लाई गर्ने हो भने यो इन्टु यो एउटा प्रोडक्टलाई चाहिँ 166 परेको छ भने यो दुईटा मल्टिप्लाई गर्ने हो भने 300 वटालाई चाहिँ मलाई 50,000 पर्दो रहेछ भनेर चाहिँ यसरी थाहा भयो कि। सो मलाई चाहिँ एउटा पर्फ्युम बेच्नको लागि चाहिँ 166 रुपिज लगाइरहेको रहेछ अपरेसन कस्ट मात्र है। यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। सो यसमा चाहिँ मैले 15,000 1500 गरिदिन्छु कि यहाँनिर अलिकति प्रफिट आइराखोस्, जसले गर्दा यहाँनिर हाम्रो यो हिसाब किताब मिलोस् है त। कस्ट पर एक्विजिसन, अब कस्ट पर एक्विजिसन भनेको चाहिँ के हो थाहा छ तपाईँहरूलाई? एउटा कस्टमर एक्वायर गर्न मलाई कति रुपियाँ लाग्यो, कस्ट पर एक्विजिसन भनेको एउटा कस्टमर मेरो बिजनेसमा लिएर आउन मलाई कति पैसा लाग्यो। त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि कस्टमर त यतिकै आउँदैन, मार्केटिङ गर्छौँ। त्यसको लागि चाहिँ हामी मार्केटिङ कस्ट, त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि इक्वल्स टु त्यो marketing cost divide by cost, marketing cost divide by त्यो दुईटै 133 point, okay ल कस्ट पर एक्विजिसन चाहिँ यति भयो क्या मेरो। मैले यहाँनिर फर्मुला सबै उल्टो लेखेको छु कि के हो यहाँनिर, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। सो ओके, एउटा कस्टमरलाई एक्वायर गर्नको लागि चाहिँ मलाई कति पैसा लाग्यो भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा हुन्छ है। त्यसरी यदि मैले 300वटा प्रोडक्टलाई मार्केट गर्नको लागि 40,000 खर्च गरेर आएको छु भने हैन, सो यदि अब मार्केटिङ कस्ट खर्च गरेर आएको छु भने हैन, अब मलाई चाहिँ एउटा मान्छेलाई एक्वायर गर्नको लागि चाहिँ अथवा पर प्रोडक्ट एउटा प्रोडक्टलाई मार्केट गर्नको लागि अथवा त्यहाँबाट उस लिएर आउनको लागि चाहिँ कति पैसा लाग्दो रहेछ त, यति पैसा चाहिँ मलाई लाग्दो रहेछ। यसरी चाहिँ हामीले बुझ्नु पर्ने भयो। यो भयो अपरेसन कस्ट कति लाग्दो रहेछ, अनि त्यसपछि गएर यो कति लाग्दो रहेछ भनेर यसरी चाहिँ हामीले बुझ्न सक्ने भयो है त। सो अर्को सेल्स प्राइस, सेल्स प्राइस भनेको हामी माथिकै राख्थ्यौँ यही कुरा, यो चाहिँ हाम्रो सेल्स प्राइस भयो। सो के प्रफिट निकालौँ हामी, कस्ट पर एक्विजिसन भनेको CPA cost per acquisition by EC into 100%। त्यो दुईटा कुरा तपाईँहरूले अपरेसन कस्ट भनेको ओके मैले भनिसकेँ, दुईटा कुरा तपाईँहरूले बुझ्नुभयो। जस्तो एउटा अब चाहिँ हामी एउटा म्याट्रिक्स मात्रै हेर्दैछौँ कि त्यहाँनिर एउटालाई गर्न चाहिँ कति पैसा लाग्दो रहेछ भनेर। सो यो कुराहरू भयो होइन। यदि हामीले यो दुईटा कुरालाई जोड्ने हो भने हाम्रो चाहिँ कति आउँछ, क्यालकुलेटरबाट हानौँ है त। जस्तो 166 plus 133 299 plus 1000 1000 1299। यदि मैले सेल्स प्राइस 121299 राखेँ भने लगभग मेरो के हुन्छ भन्दाखेरि प्रफिट र उस चाहिँ बराबर आउन जान्छ कि। माइनस 300 भनेको चाहिँ म अलिकति घाटामा गएँ, 1200 नौ नौमा गएँ। यदि मैले 1200 होइन 1300सम्म बेचेँ भने त मेरो प्रफिट। र मैले यहाँनिर के गरिदिएँ भन्दाखेरि जस्तो मैले चाहिँ 1000 रुपियाँमा सामान लिएर आएको थिएँ र मैले चाहिँ म सोच्छु कि 300 रुपियाँ फाइदा खाएर म बेच्छु भनेर, त्यसपछि गएर त्यति गरेर बेच्दा रेभेन्यू यति आयो, त्यहाँबाट मार्केटिङ कस्ट र अपरेसन कस्ट घटाउँदा मेरो प्रफिट जिरो भयो। किन भन्दाखेरि मैले यहाँनिर हिसाब निकालेको थिएँ कि अपरेसन कस्ट र अब मैले के गर्नु पर्यो भन्दाखेरि यो सेलिङ प्राइस भनेको यतिमा त मेरो बल्ल अपरेसन कस्ट र मार्केटिङ कस्ट पनि उठेको छैन। अब चाहिँ मैले अब बल्ल प्रफिट राख्ने हो कि अब मलाई यो प्रोडक्टमा चाहिँ प्रफिट चाहिएको छैन, मैले 1000 रुपियाँमा किनेको छैन, अब चाहिँ मैले 2000 रुपियाँमा त बेच्नै पर्ने हुन्छ क्या। बुझ्नुभयो? यसरी चाहिँ हामीले यो हिसाब किताब चाहिँ गर्न सक्छौँ कि। बुझ्नुभयो? त्यो मेट्रिक्सहरूलाई चाहिँ त्यसरी खेलाउनु पऱ्यो कि तपाईँहरूले है। ओके, सो अब यो प्रफिट क्यालकुलेट गरौँ न त हामी। एउटालाई यतिमा बेच्दैछौँ भने त हामी यस्तो गरौँ, यो इक्वल्स टु यो माइनस यो चाहिँ सेलिङ प्राइस भयो, यो माइनस यो माइनस यो माइनस यो, एउटाबाट चाहिँ 700 रुपियाँ आयो कि मलाई फाइदा। अब यसरी चाहिँ हामीले चाहिँ हेर्न सक्ने भयो, गर्न सक्ने भयो। 700 रुपियाँ नै फाइदा हो। मैले अघि के गरेको थिएँ, 1300 राख्दाखेरि चाहिँ मेरो प्रफिट जिरो थियो, 1300बाट मैले 2000 बनाइदिएँ। सो मेरो प्रफिट कति, एउटाबाट कति प्रफिट आइरहेको छ 700। एउटाबाट चाहिँ अब एउटा प्रोडक्टलाई एक्वायर गर्नको लागि, एउटा कस्टमर एक्वायर गर्नको लागि 133 रुपियाँ लाग्यो मलाई। अनि त्यसपछि गएर एउटा प्रोडक्ट बेच्नको लागि मलाई अपरेसन कस्ट 166, 166 रुपिज लाग्यो र त्यति गरेर पनि मैले सेलिङ प्राइस हाई राखेँ भने बल्ल मेरो एउटा प्रोडक्टबाट प्रफिट भनेको 700 हुनुभयो कि। तपाईँहरूले यहाँनिर सिम्पल हेर्दाखेरि मैले कस्ट प्राइस 1000 रुपियाँमा किनेर 2000 रुपियाँमा बेचिरहेको छु भनेपछि त एउटामा त ठाडै 1000 रुपियाँ प्रफिट हुनुपर्ने हो नि त। तर हामीले के बिर्सनु भएन भन्दाखेरि हाम्रो मार्केटिङ कस्ट के हो, अपरेसन कस्ट के हो, त्यो सबै घटाएपछि बल्ल हाम्रो चाहिँ एक्चुअल प्रफिट आउने हो भनेर हामीले हेर्दाखेरि त सिधै 1000 रुपियाँ प्रफिट थियो नि त होइन। तर हाम्रो मार्केटिङ कस्ट र अपरेसन कस्टलाई घटाइसकेपछि चाहिँ हाम्रो कति रहेछ रियल प्रफिट चाहिँ एउटा सामानबाट, एउटा पर्फ्युमबाट 700 रुपियाँ रहेछ क्या। देख्नुभयो यहाँनिर। अब लास्ट एउटा बाँकी छ cost per acquisition percentage. Cost per acquisition पर्सेन्टेजको formula equals to cost per acquisition भागा पिसी, यो भनेको यो इन्टु कहाँ गयो, into 100%। Cost per acquisition 13.13, 13.33%। So अनि अर्को भनेको चाहिँ यो कस्ट पर एक्विजिसन पर्सेन्टेज भनेको चाहिँ के भनौँ यसलाई, cost per acquisition percentage भनेको चाहिँ के रहेछ ल हेरौँ त। सो यो बिजनेसमा चाहिँ हाम्रो कस्ट पर नयाँ के भन्छ अरे नयाँ कस्टमरलाई अट्र्याक्ट गर्नको लागि, नयाँ कस्टमर लिएर आउनको लागि हाम्रो कस्ट पर एक्विजिसन पर्सेन्टेज चाहिँ 13 पोइन्ट कति भएको थियो यहाँनिर, 13.33 चाहिँ आइरहेको छ नयाँ कस्टमर लिएर आउनको लागि। अनि यो कस्ट पर एक्विजिसन चाहिँ जहिले पनि 20% भन्दा तल नै भएको राम्रो। यदि हामीले यसमा मार्केटिङ कस्टलाई बढाउँदै जाने हो भने कस्ट पर एक्विजिसन बढ्दै जान्छ होला सायद, हेरौँ है त, 3 4 ल हेर्नु, यदि मैले मार्केटिङ कस्ट बढाएँ भने कस्ट पर एक्विजिसन सिधै बढ्यो 80,000, प्रफिट मेरो घटिसक्यो यहाँनिर। एउटा अघिसम्म मलाई एउटा प्रोडक्टबाट 700 रुपियाँ प्रफिट आइरहेको थियो भने अब मेरो यहाँनिर 566 प्रफिट आइरहेको छ, कस्ट पर एक्विजिसन बढिरहेको छ, मार्केटिङ यति धेरै भइरहेको छ। सो यदि मैले मार्केटिङमा अझै पनि 70,000 गरेँ भने पनि 23% छ होइन, अझै मैले यहाँनिर 60,000 गरेँ भने पनि 20% छ, यो पनि अझै राम्रो मानिएन यो हाम्रो हिसाब किताब अनुसार। मेरो लागि बेस्ट भनेको कति रहेछ त 50,000 रहेछ, यसमा पनि 16% आएको छ। भनेको यदि मार्केटिङ कस्ट धेरै भयो भने कस्ट पर एक्विजिसन पनि धेरै, पैसा चाहिँ धेरै हुन गयो कि। त्यो कसरी हुन्छ हामीले मार्केटिङ कस्ट घटाउने, कस्ट पर एक्विजिसन घटाउने भनेको हामीले मार्केटिङ यसरी गर्नु पर्यो कि जहाँ चाहिँ हामी पैसा नफालिकन कस्टमरहरू आओस्। त्यसको लागि चाहिँ हामी के गर्नु पर्यो, कन्टेन्ट मार्केटिङ। कन्टेन्ट मार्केटिङले लङ टर्मसम्म ब्रान्डिङको लागि हेल्प गर्छ अनि मान्छेहरूलाई चाहिँ रिटेन गर्नको लागि सबै कुराहरूको लागि चाहिँ हेल्प गर्छ। सो यो चाहिँ बेसिकली एउटा सिम्पल मेट्रिक्स भयो जहाँबाट चाहिँ हामीले एउटा पुरै ओभरभ्यू चाहिँ लिन सक्छौँ कि एउटा प्रोडक्ट, एउटा बिजनेस मन्थली बेसिसमा के के भइरहेको छ भन्ने कुराहरू चाहिँ यो हुने भयो। सो I hope तपाईँहरूले बुझ्नु भयो होला। यदि बुझ्नु भएको छैन भने चाहिँ अब म फेरि बुझाउँछु तपाईँहरूलाई, होइन। सो एकचोटि तपाईँहरू कसैले बुझ्नु भएको छैन भने एकचोटि मलाई यहाँनिर भनिदिनु, म फेरि यहाँनिर अर्को जस्तै यहाँनिर अर्को पर्फ्युमको ठाउँमा एउटा फ्यान स्यान केही राखेर चाहिँ अर्को गरौँला, नत्र भने तपाईँहरूले चाहिँ यो हेरी हेरी एकचोटि गर्न ट्राई गर्नु न है। को हुनुहुन्छ यहाँनिर? सो यो फर्मुलाहरू चाहिँ यो छ, कस्ट पर एक्विजिसन सिपिए भनेको के छ तपाईँहरूले यो बुझ्नुभयो। युनिट इकोनोमिक्स भनेको चाहिँ युनिट भनेको चाहिँ बेसिकली युनिटले चाहिँ 1 युनिट 2 युनिट भन्छ नि, एउटालाई जनाउँछ कि। अब चाहिँ अघि चाहिँ हामीले धेरै एउटा ठुलो फर्ममा हेरेको थियौँ, अहिले चाहिँ हामी सानो माइक्रो फर्ममा चाहिँ म्याक्रो फर्ममा चाहिँ हेर्दैछौँ कि एउटा प्रोडक्ट बेच्न मलाई कति मार्केटिङ कस्ट आइरहेको छ, एउटा प्रोडक्ट बेच्न मलाई कति अपरेसन कस्ट आइरहेको छ होइन। एज अ बिजनेस ओनर चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि मार्केटिङ कस्ट घटाउने, अपरेसन कस्ट घटाउने नै हुन्छ कि। अनि त्यसपछि गएर जति सक्दो धेरै सेल्स गर्ने।
त्यसको लागि चाहिँ के गर्नुपर्छ त हामीले सबैभन्दा सुरुमा मार्केटिङ कस्ट घटाउने हो भने हामीले कन्टेन्ट मार्केटिङ गर्न सकियो। कन्टेन्ट मार्केटिङले लङ टर्मको लागि हेल्प गर्छ होइन। अर्को भनेको सेल्स बढाउनु पर्यो, अपरेसन कस्ट। फेरि रिपिट गरिदिनु, म गरिदिन्छु है त। सो रिपिट गरिदिनु भन्नेहरूलाई चाहिँ म रिपिट गरिदिन्छु। सो को कसले चाहिँ बुझ्नुभयो त? बुझ्ने चाहिँ हुनुहुन्छ कि हुनुहुन्न यहाँ हेरौँ न त एकचोटि। यो टर्मिनोलोजीहरू, यो म्याथहरू, कसैलाई म्याथदेखि डर लाग्थ्यो सानोमा पढ्दाखेरि? कोही हुनुहुन्छ यहाँनिर बुझ्ने? यदि बुझ्नु भएको छैन भने बुझेको छैन भनेर लेखिदिनु, फेरि हामी हिसाब किताब गरौँला। बुझ्न त बुझेँ, एकचोटि बुझ्नुभयो भने चाहिँ के गर्नु, म्याथ गर्ने एकचोटि 50-50 ठिक छ। फेरि यसलाई रिपिट गर्नुपर्छ। म त के गरौँ, फेरि रिपिट गरेको पनि रेकर्डिङमै राखिदिएँ कि क्या होला है। तपाईँहरूलाई यस्तो गाह्रो पऱ्यो भनेपछि त अब रेकर्डिङ हेर्नेहरूलाई नि पक्कै गाह्रो पर्छ। मलाई पहिल्यै थाहा थियो अलिकति दिमाग घुम्न सक्छ भन्ने कुरा चाहिँ, त्यही भएर सबैजनालाई चाहिँ टाइममा आउनु अनि राम्रोसँग ध्यान दिएर सुन्नु भनेको थिएँ। ओके, युनिट इकोनोमिक्स भनेको चाहिँ तपाईँहरूले बुझ्नुभयो कि नै? यसलाई गुगलमा हालेर हेर्नु चाहिँ यसले के भन्छ, के रहेछ, के भन्दो रहेछ यसलाई युनिट इकोनोमीलाई? इन्डिभिजुअल युनिट के, एउटा एउटाको के, इन्डिभिजुअल भनेको कि एउटा हो नि त है त। बुझ्नुभयो युनिट इकोनोमी भनेको चाहिँ के रहेछ? तपाईँहरूले यो सायद यो माथिको चाहिँ नबुझ्नु भएको होला है, यो माथि के अरे यो तलको चाहिँ नबुझ्नु भएको होला है। अनि रोक्नु है त, म यहाँ सोध्छु है त। कमल सरले बुझ्नुभयो कि नै? कमल सरले के भन्नुभएको छ यहाँनिर? कमल सरले फेरि रिपिट गरिदिनु भन्नुभएछ। कर्मा सरले नि, निकिता म्यामले बुझ्नुभयो कि नै? के यहाँनिर यत्तिकै छोडेर निदाउनु त भएन। अनि त्यसपछि गएर सन्जु महता ढिलो आउनुभयो, सन्जु सर। अनि सुभाष सर बुझ्नु भएको छैन, सुभाष सरले केही नि भन्नु भएन, 50-50 भन्नुभएछ। ओके, सुनिल सरले केही नि भन्नुभएको छैन। सुनिल सरले बुझ्नुभयो कि नै? लेखिदिनु हो। सायद कसैले पनि बुझ्नु भएन त। बुझ्न त बुझेँ भन्नुभएको नि 50-50 हो। सुभाष सरले 50-50, निकिता म्यामले बुझ्नु भएन। माथिको चाहिँ बुझ्नुभयो होला, तलको चाहिँ बुझ्नु भएन होला। ल ओके, फेरि हेर्नु एकचोटि। रेकर्डिङ जति लामो भए पनि केही फरक भएन, 1 घन्टा 3 मिनटको रेकर्डिङ भएछ। ल यसलाई होइन, यो रेकर्डिङ म फेरि गरिदिन्छु है त। सेसन चाहिँ सक्यो, तपाईँहरूले बुझ्नु भएन, म फेरि रिपिट गरेको पनि रेकर्डिङमै राखिदिन्छु। रेकर्डिङ अफ नगरिकन म फेरि गरिदिन्छु है त, फेरि गर्छु। तपाईँहरू चाहिँ अब चाहिँ हेरेर अनि ट्राई गर्नु। फेरि एकचोटि गरौँ हामी, सुरुमा चाहिँ माथिको हिसाब किताब गरौँ अनि तलपट्टिको चाहिँ इन्डिभिजुअली गरौँ है त। ल अघि अब म यता सिटतिर लागेँ, तपाईँहरू पनि म एकछिन केही पनि नगरिकन एकचोटि मैले गरेको मात्रै हेर्नु, मेरो एक्सप्लेनेसन सुन्नु, अनि त्यसपछि तपाईँहरू फेरि सिटमा गएर इम्प्लिमेन्ट चाहिँ गर्नुपर्छ। एउटा गर्नु, दुईवटा गर्नु, तिनवटा गर्नु, पाँचवटा गर्नु, गरिराख्नु क्या इम्प्लिमेन्ट। कतै अपरेसन कस्टलाई मेनिपुलेट गर्नु, कतै मार्केटिङ कस्टलाई मेनिपुलेट गर्नु, कतै कस्ट प्राइसलाई मेनिपुलेट गर्नु, कतै सेलिङ प्राइसलाई मेनिपुलेट गर्नु। के आइरहेको छ रेभिन्यू माइनसमा आयो भने तपाईँहरूको घाटा भयो। देखाएँ नि त मैले 1000मा किनेर 2000मा बेच्दाखेरि हामीले त सिम्पली 1000 रुपियाँ फाइदा भन्ने सोच्छौँ नि, तर त्यसभित्र चाहिँ कस्तो कस्तो एक्सपेन्सेसहरू हुँदो रहेछ भन्ने कुराहरू चाहिँ आउँछ है त। सो ओके, अब चाहिँ म फेरि यहाँनिर एउटा कुरा बेच्छु कि के कुरा बेच्छु भन्दाखेरि यो हेडफोन बेच्छु है त। अब म हेडफोन बेच्छु, हेडफोनलाई बेच्छौँ, अब हामी ट्राई गरौँ है। ओके, हेडफोन्स होइन। सो एउटा हेडफोन्सलाई 2000 रुपियाँ मानौँ। मैले किन्दाखेरि मैले चाहिँ 300वटा हेडफोन लिएर आएँ, 300वटा होइन 200वटा हेडफोन लिएर आएँ होइन। टोटल कस्ट मेरो लागि कति भयो, यो इन्टु यो इन्टु, यसले सजेसन पनि गरेर आएको छ, यो इन्टु यो, यति चाहिँ मेरो भयो।
होइन। अब मेरो लागि हेडफोनलाई मार्केट गर्नको लागि त अलिकति एड्स रन गर्नु पर्ला, अथवा हेडफोनलाई मेरो चाहिँ एउटा अनलाइन इ कमर्स अरे जहाँबाट चाहिँ मैले डेलिभरीको लागि चाहिँ 50,000 एकजना चाहिँ मैले अपरेसन कस्ट भयो। मार्केटिङको लागि पनि कति 30,000 जति राखिदिउँ ल, 3,000 भयो त 30,000 राखिदिउँ। अब एउटालाई मैले कतिमा बेच्ने त, 2,000मा किनेपछि 3,000मा त बेच्नै पर्यो है त। टोटल रेभिन्यू मेरो कति हुने भयो त? रेभिन्यू भनेको यो इन्टु टोटल रेभिन्यू भनेको selling price into number of products, यो भनेको चाहिँ मेरो रेभिन्यू भयो है त। प्रफिट भनेको के हुने भयो? प्रफिट भनेको चाहिँ रेभिन्यूबाट मार्केटिङ कस्ट घटाउनु पर्यो, अपरेसन कस्ट घटाउनु पर्यो अनि टोटल कस्ट घटाउनु पर्यो। ओके, कति आयो? 1,20,000 चाहिँ प्रफिट आयो। के हो यो? यहाँ चाहिँ कसले गर्नुभएको यो? ओके, त म हेडफोन गर्दैछु, तपाईँहरू मोबाइल फोन गर्दै गर्नु है त, ठिक छ। अब चाहिँ यो चाहिँ हाम्रो ओभरअल भयो कि ल यसरी गर्दाखेरि चाहिँ यति आउँदो रहेछ। अब चाहिँ हामी पर हरेक एउटा एउटा हिसाब चाहिँ गरौँ है त। सो यो यस्तो भएको रहेछ। कस्ट पर एक्विजिसन के अरे अपरेसन कस्ट भनेको चाहिँ एउटा बेच्दाखेरि चाहिँ कति पर्यो त? जस्तो हाम्रो टोटल अपरेसन कस्ट यति 50,000 छ है त। अब एउटा बेच्दाखेरि चाहिँ यो भनेको चाहिँ मेरो 200 छ, यो भनेको चाहिँ कति आयो? 250 आयो क्या मेरो चाहिँ कस्ट, अपरेसन कस्ट। एउटा हेडफोन बेच्नको लागि मैले चाहिँ 250 रुपियाँ चाहिँ अपरेसन कस्ट लगाइरहेको रहेछु। अब कस्ट पर एक्विजिसन भनेको यदि मेरो टोटल मार्केटिङ बजेट 30,000 छ भने होइन, एउटालाई मार्केट गर्दाखेरि कति पर्यो होला त नि? मेरो मार्केटिङ कस्ट भनेको चाहिँ 150 पर्यो हो। सो अब मैले 2,000मा किनेको 250, 2,250, अनि त्यसपछि गएर 2,250, 2,350, 2,400, 24 रुपियाँ, 2,400 त मेरो एक्सपेन्सेस भइसक्यो। मैले कतिमा बेचेको छु? 3,000 रुपियाँमा बेचेको छु होइन। अब मेरो रियल प्रफिट चाहिँ कति, सिएसपी कति छ अरे एकचोटि, यो चाहिँ मेरो सेलिङ प्राइस हो है त। अब मेरो प्रफिट कति हो त? मेरो प्रफिट भनेको यो सेलिङ प्राइसबाट एउटाबाट एउटा मार्केटिङ गर्न लागेको पैसाबाट एउटा अपरेसन कस्ट लागेको पैसाबाट अर्कोलाई चाहिँ घटायो भने मेरो प्रफिट कति आयो? 600 रुपियाँ चाहिँ मेरो प्रफिट आयो। 600 रुपियाँ हो, कसरी योबाट 1 2 3टा घट्यो होइन। ओके, 600 रुपियाँ चाहिँ मेरो प्रफिट आयो। अब कस्ट पर एक्विजिसन भनेको चाहिँ मलाई चाहिँ एउटा कस्टमर एक्वायर गर्नको लागि चाहिँ कति पर्सेन्टेजको फर्ममा हेर्नु पर्यो भने चाहिँ is equals to के गर्नु पर्यो त भन्दाखेरि यो डिभाइड बाई यो इन्टु 100%। सो यो चाहिँ 7.5 आयो कि। यदि मैले मार्केटिङ कस्टलाई यदि 60,000 गरिदिएँ भने मेरो यहाँनिर सिधै 15% भयो, मेरो प्रफिट घटिसक्यो यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यदि मेरो अपरेसन कस्टलाई मैले 30,000 गरेँ भने यहाँ पनि मेरो यहाँनिर मेरो के भयो, कस्ट पर एक्विजिसन घटेन कि। कस्ट पर एक्विजिसन भनेको चाहिँ एउटा मान्छेले एउटा कस्टमर लिएर आउनको लागि कति पैसा पर्यो भन्ने कुरा हो, तर मेरो प्रफिट चाहिँ बढ्यो। फेरि कस्ट पर एक्विजिसन भनेको यो अपरेसन कस्टसँग लेना देनै छैन, यसको लेना देना भनेको चाहिँ केसँग छ, मार्केटिङ कस्टसँग छ। यदि मैले फेरि मार्केटिङ कस्टलाई यदि मैले 60को ठाउँमा 70 बनाइदिएँ भने 17.5 चाहिँ मेरो के भयो, यो भयो होइन त। सो यसरी चाहिँ अपरेसन कस्ट चाहिँ फेरि 150 नै छ, यसलाई चाहिँ केही फरकै परेन। सो बेसिकली अपरेसन कस्ट भनेको चाहिँ यो चाहिँ हामीले पर युनिट यहाँनिर पनि हामीले अपरेसन कस्ट निकालेका छौँ, तर यो चाहिँ ओभरअललाई इमेजिन गरेर यो यसमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि एउटालाई चाहिँ कति पर्यो त नि, एउटा बेच्नको लागि, एउटा सामान बेच्नको लागि, एउटा हेडफोन बेच्नको लागि मलाई 150 पर्यो। कस्ट पर एक्विजिसन भनेको एउटा कस्टमर लिएर आउनको लागि मलाई 350 पर्यो, किनकि मेरो मार्केटिङ बजेटै 70,000 छ। 200वटा सामान बेच्नको लागि 70,000 फालिरहेको छु मैले मार्केटिङमा खर्च गरेर आएको छु। सेल्स भनेको 3,000 रुपियाँमा छ भनेपछि मैले यतिमा बेच्दाखेरि यति चाहिँ मेरो एउटाको छ, यो मेरो एउटाको सेलिङ प्राइस हो, यो मेरो एउटाको कस्ट पर एउटा कस्टमर एक्वायर गर्नको लागि भएको खर्च हो, यो मेरो एउटा हेडफोन बेच्नको लागि खर्च भएको प्राइस हो, यो त मेरो मैले किन्दाखेरिको प्राइस हो।
यो सबैलाई घटाइसकेपछि चाहिँ मेरो एउटामा चाहिँ 500 रुपियाँ फाइदा भयो होइन। त्यस्तै गरी कस्ट पर एक्विजिसन पर्सेन्टेज भनेको 17.5 छ। अनि त्यसपछि गएर note, CPA must be under 20%। यदि तपाईँको कस्ट पर एक्विजिसन चाहिँ 20% भन्दा कम हुनु पर्यो होइन। यदि यस्तो योभन्दा धेरै भयो भने तपाईँले चाहिँ लङ टर्ममा बिजनेस गर्न चाहिँ गाह्रो पर्छ, किनकि तपाईँले हरेकचोटि मार्केटिङ गर्दै कस्टमर लिएर आउनु परेको छ, मार्केटिङमा धेरै एक्सपेन्सेस गर्नु परेको छ। जस्तो अब तपाईँको यहाँनिर तपाईँले चाहिँ यहाँनिर 1 लाख रुपियाँ खर्च गर्नुभयो भने त हेर्नु त तपाईँको प्रोफिट त घट्ने भयो, यहाँनिर कस्ट पर एक्विजिसन बढ्दै गयो, अझै तपाईँको बिजनेस आएन रे, तपाईँ के 1.5 लाख खर्च गर्नुहुन्छ, यति यति धेरै कस्ट पर एक्विजिसन होइन, यहाँनिर 20,000 मात्र प्रोफिट आइसक्यो। सो यसरी चाहिँ हामीले चाहिँ यो इकोनोमिक्स चाहिँ गर्न सकिन्छ है त। ओके, रेकर्डिङ हेर्दा त क्लियर हुन्छ कि, तर रेकर्डिङ पनि रि-रेकर्डिङ भयो, मैले बन्द गरिनँ। I hope अलिकति क्लियर भयो होला। अलिकति क्लियर भएको छैन भने अब तपाईँहरू फर्मुला हेर्दै एकचोटि इम्प्लिमेन्ट गर्नु। के भन्छ, अलिकति बुझे बुझे जस्तो भयो यो म्याथ? ओके, बोल्न खोज्नु भएको भने बोल्नु ल, ठिक छ, बुझ्यो अब त ल, I hope good. अब तपाईँले प्र्याक्टिस गर्नु के, इमेजिन गर्नु। हजुर,
टोटल कस्ट चाहिँ अलिक बुझिनँ, बुझ्न त बुझे जस्तो लाग्यो तर अलिक क्लियर भएन त्यो टोटल कस्ट चाहिँ।
कुन चाहिँ कस्ट, कुन चाहिँ कस्ट?
टोटल कस्ट चाहिँ।
यो
हजुर।
यता हेर्नु, मैले चाहिँ
मार्केटिङको बाहेकको अरू बाँकी सबै खर्च भने हो त्यो?
टोटल कस्ट भनेको चाहिँ मैले एउटा हेडफोनलाई 2000 पऱ्यो होइन, मैले ल्याएँ 200वटा हेडफोन, भनेपछि यो दुइटाको कस्ट कति भयो त टोटल कस्ट? यो इन्टु यो होइन त, बुझ्नुभयो? हो, यो चाहिँ टोटल कस्ट हो के।
पर्चेस पर्चेस कस्ट हो त्यो चाहिँ टोटल कस्ट भने?
हो, सामान किन्दाखेरिको कस्ट हो कि त्यो चाहिँ।
ए बुझेँ बुझेँ।
अनि त्यो सामान किन्दाखेरिको कस्ट चाहिँ सिपी भयो, अनि त्यो सामानलाई बेच्नको लागि युज भएको सबै कुरा मार्केटिङ अपरेसन कस्ट चाहिँ त्यो चाहिँ अर्कै एक्सपेन्सेस भयो कि, बिजनेस रन गर्ने एक्सपेन्सेस भयो।
ए फर्मुला लगाएर चाहिँ।
अनि यसरी चाहिँ एउटा I think तपाईँहरूलाई यो चाहिँ म्याथ मात्र म्याथ जसरी नभएर एउटा माइन्डमा चाहिँ अलिकति केही न केही त्यो बिजनेसतिरबाट सोच्नुभयो भने चाहिँ तपाईँहरूले बुझ्नु।
बुझेँ।
टोटल रेभेन्यू भनेको चाहिँ तपाईँहरूले 200वटा कुनै पनि प्रोडक्टलाई बेच्नुभयो होइन, त्योबाट तपाईँहरूले 5 लाख रुपियाँ कलेक्ट गर्नुभयो होइन। जस्तै एउटा इक्जाम्पल दिन्छु कि तपाईँहरू चाहिँ 11जना फुटबल प्लेयरको एउटा टिम हुनुहुन्छ होइन, तपाईँहरू चाहिँ एउटा गेम खेल्न जानुभयो जसको क्यास प्राइस चाहिँ 1 लाख रुपियाँ थियो होइन, 1 लाख रुपियाँ चाहिँ त्यसको क्यास प्राइस थियो। तपाईँहरू 11जना जानुभएको छ अनि तपाईँहरूले त्यो फुटबल म्याच अथवा त्यो टुर्नामेन्ट जित्नुभयो, त्यसपछि चाहिँ तपाईँहरूले 1 लाख रुपियाँ सर्लाकै सोध्नुभयो एज अ क्यास प्राइस, त्यो भनेको त रेभेन्यू भयो। अब त्यो रेभेन्यू आइसकेपछि हिसाब किताब गर्नु पर्यो नि त। अब कसैले 10,000, त्यो 1 लाख रुपियाँ त टिमले पायो, अब एकजनाको भागमा कति पर्यो त भनेको माइनस गर्नु पर्यो, डिभाइड गर्नु पर्यो, त्यसपछि गएर एउटा प्लेयरलाई 8,000 9,000 पर्ला होइन। त्यस्तै गरी बिजनेसमा के भयो त, मैले चाहिँ 10वटा पेन किनेँ होइन, अनि त्यसपछि गएर 10वटा पेनलाई 10 रुपियाँमा बेचेँ, त्यो भनेको चाहिँ मेरो 100 रुपियाँ भयो होइन। 10वटा पेन 10 रुपियाँमा मैले किनेँ, त्यो भनेको चाहिँ मेरो कस्ट प्राइस भनेको सिपी भनेको 100 रुपियाँ भयो। अब मैले त्यो 10वटा पेन चाहिँ मैले मेरो साथीहरूलाई अथवा कतै कतै चाहिँ मैले बिकाएँ होइन, त्यो चाहिँ मैले 15 रुपियाँमा बेचेँ। यदि त्यो चाहिँ मेरो के भयो, रेभेन्यू भनेको चाहिँ 150 भयो। जब मैले त्यो 10वटा पेन बिकाउनको लागि 5 रुपियाँ फाइदा खाएर बेचेँ नि त मैले, अनि त्यसपछि गएर मैले चाहिँ त्यो बिकाउने बेलामा चाहिँ कतै कतै कसैले चाहिँ साथीलाई चाहिँ मैले तैँले यो सामान बिकाइस् भने अथवा मैले मार्केटिङ गरेर कतै कतै खर्च गरेर, मानव मैले मार्केटिङमा 1 रुपियाँ खर्च गरेँ एउटा सामानलाई बिकाउन, मानव मैले मार्केटिङमा 10 रुपियाँ खर्च गरेँ अनि अपरेसन कस्ट मेरो 10 रुपियाँ लाग्यो त्यो सामान बेच्नको लागि, भनेपछि मेरो अपरेसन कस्ट र मार्केटिङ कस्ट 20 रुपियाँ भयो। मैले पेन अथवा पेन्सिल किनेर कमाएको 150 रुपियाँ हो नि त। अब त्यो 150 रुपियाँबाट मैले के गर्नु पर्यो त, मेरो सबै कुराहरू चाहिँ घटाउनु पर्यो। सबैभन्दा सुरुमा मेरो 100 रुपियाँ घटाउनु पर्यो। मैले 100 रुपियाँमा किनेको थिएँ होइन, 150 रुपियाँमा बेचेको हो। मैले त्यो 100 रुपियाँ घटाएपछि 50 रुपिस बाँकी भयो। त्यो 50 रुपिस पनि हाम्रो प्रफिट होइन अझै। त्यो 50 रुपिसबाट पनि मैले 20 रुपियाँ चाहिँ के गर्नु पर्यो, अपरेसन कस्ट र मार्केटिङ कस्टलाई घटाउनु पर्यो। जुन त्यो 30 रुपियाँ आयो नि, त्यो चाहिँ मेरो बल्ल रेभेन्यू भयो, त्यो चाहिँ मेरो बल्ल प्रफिट भयो। रेभेन्यू भनेको चाहिँ टोटल भयो, जहाँबाट चाहिँ केही पनि घटेको हुँदैन।
केही पनि घटेको हुँदैन त्यहाँबाट होइन। हाम्रो कस्ट प्राइस, हाम्रो एक्सपेन्सेसहरू केही पनि घटेको हुँदैन, त्यसले चाहिँ बेसिकली रेभेन्यू भन्यो होइन। त्यो रेभेन्यूबाट सबै कुरा माइनस गरेर आउनेले चाहिँ प्रफिट भनिन्छ कि, बुझ्नुभयो? फर्मुला चाहिँ हाम्रो फर्मुला चाहिँ अब यहाँ यो सिटमा गर्दाखेरि चाहिँ टोटल रेभेन्यू भनेको चाहिँ selling price into number of products. तपाईँले कतिवटा प्रोडक्ट कतिमा बेच्नुभयो त्यो चाहिँ सेलिङ, त्यो चाहिँ तपाईँको रेभेन्यू भयो। ल हेर्नु त यहाँनिर रेभेन्यू भनेको यही नै हो है। यहाँनिर तपाईँहरूले यतिकै देखाउँछ है, त्यही यसरी नै हेर्न सक्नुहुन्छ तपाईँहरूले। D7 हुनुपर्थ्यो त, D7 ठिकै छ। सो नम्बर अफ रेभेन्यूको फर्मुला मैले revenue equals to product into okay, यति नै थियो है त। I hope अब तपाईँहरूले प्र्याक्टिस गर्नुपर्छ। अनि त्यसपछि गएर भोलि चाहिँ हामी के पढ्छौँ भनेर म देखाइदिन्छु है त। यो त अब यही भइहाल्यो, यो तपाईँहरूसँग त भोलि चाहिँ हामी यो पढ्छौँ के सर भनिदिन्छु। डिजिटल मार्केटिङ फाउन्डेसन होइन, बिजनेस सेटअप कसरी गर्ने, मार्केटिङ बिजनेसमा कसरी इन्टिग्रेट गर्ने, आफ्नो अडियन्स कसरी थाहा पाउने, कम्पिटिटर कसरी रिसर्च गर्ने, बिजनेसलाई ब्रान्डमा कसरी कन्भर्ट गर्ने, taking your brand to digital world, अनलाइनमा चाहिँ कसरी लिएर जाने, बिजनेस क्यानभास भनेको के हो, भ्यालु प्रोपोजिसन टेम्प्लेट भनेको के हो, 4 P's of marketing, audience persona, competitor analysis, name generator, logo maker, आफ्नो बिजनेसको लागि नेम कसरी सोच्ने, लोगो कसरी बनाउने, यो कुराहरू हुन्छ होइन। बिजनेस क्यानभासमा सबै कुराहरू हुन्छ, यो यिनीहरू हुन्छ, यो पढ्छौँ हामी भोलि। त्यसपछि product, price, promotion and place, कुन चाहिँ प्रोडक्ट कति प्राइस, कहाँ प्रमोसन गर्ने, कहाँ कहाँ गर्ने, कस्तो, यो कुराहरू भयो। एक्जाम्पलहरू पनि हामी हेर्छौँ। अडियन्स पर्सना बनाउँछौँ। अडियन्स पर्सना भनेको डेमोग्राफिक्स, को को मान्छेको लागि हुनसक्छ, हाम्रो फ्रस्ट्रेसन के हो, निड के हो, टच पोइन्ट्सहरू के के हुनसक्छ, यो सबै कुराहरू चाहिँ हामी अडियन्स पर्सनाहरू पनि हेर्छौँ। अनि एउटा अडियन्स पर्सना पनि बनाउँछौँ, जस्तो यो मान्छे, यो एज यति, यसरी चाहिँ हामी एउटा के भन्छ इमेजिनेरी एउटा कुराहरू रिसर्च गर्छौँ है त। अनि त्यसपछि चाहिँ यिनीहरू कुराहरू चाहिँ अडियन्स पर्सनाभित्र आयो। अनि कम्पिटिटरहरू को को छ, कम्पिटेटिभ रिसर्चहरूको बारेमा हल्का भन्छौँ। अनि ब्रान्ड के के, ब्रान्डिङको लागि के के चाहिन्छ, बेस्ड अन बिजनेस, अनि त्यसपछि गएर इन्सपायर्ड फ्रम होइन, वर्ड प्ले कस्तो कस्तो गर्ने, त्यो सबै कुराहरू चाहिँ नेम्सहरू सबै कुराहरू भयो यिनीहरू होइन। यो इक्जाम्पल्सहरू हेर्छौँ। गुड प्र्याक्टिस वाइल नेमिङ, कसरी चाहिँ बिजनेसको नाम सेलेक्ट गर्ने तपाईँहरूको छ भने, टुल्स फर नेमिङ, यहाँनिर धेरै धेरै कुराहरू चाहिँ छ होइन, जहाँबाट चाहिँ तपाईँहरूले बिजनेसको नामहरू जेनेरेट गर्न सक्नुहुन्छ। जस्तै डिजिटल मार्केटिङ भनेर सर्च गऱ्यो भने यसरी चाहिँ नाम दिइरहेको छ यसले, digital plus, media sprout, pixel verse, यसरी चाहिँ यसले नामहरू दिन्छ है त। अनि त्यसपछि गएर अहिलेको अनलाइनको एजमा यस्तो खालको नाम चुज गर्नु पर्यो जहाँ तपाईँहरूको इन्स्टाग्रामको युजर ह्यान्डलको पनि एभाइलेबल होस्, वेबसाइट पनि हुनु पर्यो। तपाईँले आज एउटा नाम दिनुभयो, भोलि गएर त्यो वेबसाइट xyz.com कुनै एउटा वेबसाइट सर्च गर्दाखेरि चाहिँ त्यो वेबसाइट चाहिँ अलरेडी लिगेको रहेछ भने के गर्ने, त्योभन्दा अगाडि त्यो रिसर्च गर्नु पर्यो हामीले, त्यो नेमको वेबसाइट एभाइलेबल छ कि छैन, इन्स्टाग्रामको युजर नेम एभाइलेबल छ कि छैन, फेसबुकको युजर नेम एभाइलेबल छ कि छैन, टिकटकको युजर नेम एभाइलेबल छ कि छैन, सबै कुराहरू हामी एनालाइज गर्नुपर्छ कुनै पनि बिजनेस सेटअप गर्नुभन्दा अगाडि, चुज गर्नुभन्दा अगाडि। सो तपाईँहरूले यदि बिजनेस चुज गरिसकेपछि के गर्ने हो त भन्दाखेरि त्यो युजर नेमलाई चाहिँ क्लेम गर्ने हो। क्लेम गर्ने भनेको तपाईँहरूको एउटा बिजनेस सोच्नु भयो अरे आज होइन, के गर्ने, गएर टिकटक बनाउने। टिकटक एकाउन्ट बनाउन त पैसा लाग्दैन नि त, एउटा सिम्पल लोगो बनाउन त पैसा लाग्दैन नि त, त्यसपछि गएर इन्स्टाग्राममा गएर पेज बनाउन त पैसा लाग्दैन नि त होइन। होला वेबसाइटको डोमेन किन्नलाई पैसा लाग्ला, तर तपाईँहरूको यसरी सेलेक्ट गर्नु पऱ्यो कि त्यो वेबसाइट पनि नकिनेको होस् कसैले, यदि सकिन्छ भने त्यो वेबसाइटलाई पनि पर्चेस गर्ने डोमेन नेम पनि, जसले गर्दा कन्सिस्टेन्सी मेन्टेन हुनु पऱ्यो क्या, जता पनि एउटै है त, युजर नेम भयो एउटै होइन, बिजनेसको नाम एउटै, जसले गर्दाखेरि ब्रान्डिङमा अटोमेटिकली नेमबाटै ब्रान्डिङ हुने भयो। त्यो कुराहरू चाहिँ हामीले भोलि चाहिँ हेर्छौँ है त। सो यो कुराहरू चाहिँ भोलि एकदमै इन्ट्रेस्टिङ हुन्छ। नेम चेकरले चाहिँ के गर्छ भन्दाखेरि जस्तै तपाईँहरूको युजर नेम चाहिँ एभाइलेबल छ कि छैन भनेर चेक गर्छ। जस्तो विशाल रिजाल भन्ने चाहिँ कहाँ कहाँ एभाइलेबल छ त, यो युजर नेम कता कता एभाइलेबल छ त, यहाँ काट्यो है, यसमा छैन, यसमा छ अरे एभाइलेबल, यसमा छैन अरे, गिटहबमा छैन अरे होइन। यस्तो कुराहरू चाहिँ हामी भोलि हेर्छौँ, लोगोको बारेमा हेर्छौँ हामी, अनि do you have any queries गरेर चाहिँ यस्तो कुराहरू चाहिँ भोलि हामी इन गर्छौँ। सो I hope सबैजना चाहिँ भोलि आउनुहुन्छ होला। भोलि यो कुराहरू चाहिँ हामी पढ्छौँ, इन्ट्रेस्टिङ हुनेवाला छ। त्यो चाहिँ थ्योरी पार्ट भयो। त्यसपछि चाहिँ एउटा सिट छ मसँग, जहाँ चाहिँ तपाईँहरूले रियलमा इम्प्लिमेन्ट गर्नुहुन्छ एउटा बिजनेसले इमेजिन गरेर, त्यसको तपाईँको आफ्नै छ अथवा गर्ने प्लानमा हुनुहुन्छ भने तपाईँ त्यो सिटमा पुरै त्यो बिजनेस आइडियालाई के भन्छ अरे सबै त्यहाँनिर आइडियालाई चाहिँ डम्प गर्नुहुन्छ क्या त्यो सिटमा। I think clear होला होइन। सो तपाईँहरू चाहिँ भोलि पनि जोइन हुनु पर्यो, लाइभ हुनु, किनकि नजानेको कुरा सोध्न पाइयो नि त। अघि कुरा सबै कसैले पनि बुझ्नु भएन, फेरि रिपिट गरेपछि बल्ल बुझ्नु भयो नि त। सो त्यो कुराहरू चाहिँ हुन्छ। ओके केही छ, म चाहिँ रेकर्डिङ बन्द गर्छु अनि हामी गफ गरौँला है त। ओके ल ठिक छ, सायद बुझ्नुभयो होला है। अब चाहिँ भोलि हामी के गर्छौँ भनेर पनि मैले सर भन्दै, ठिक छ। ओके लेखिदिनु न, हाई हेलो गरिदिनु। तपाईँहरू त चुप्प लाएर बस्नुहुन्छ, म मात्रै। ओके ठिक छ, पछि बुझ्नुभयो। सो तपाईँहरू चाहिँ प्र्याक्टिस गर्नु ल, त्यही सिटमा म हेर्छु है त। जस्तो यहाँनिर कम्तीमा पनि 5-6 वटा गर्नु पऱ्यो क्या। अब कहाँ भयो यहाँनिर सन्जु सरले भोलि गर्छु भन्नुभएको छ, यो कसको थाहा भएन। सुनिल सरले यहाँनिर मजाले भोलि आउँदा तपाईँको सिट भरिएको हुनु पऱ्यो क्या, यो पनि तपाईँहरूको पनि भरिएको हुनु पऱ्यो क्या। सो मिनिमम 5वटाको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कस्ट राखेर गर्ने है त, फेरि एउटै कस्ट राखेर गर्ने होइन, मजा आउँदैन। ओके म त स्क्रिनै गरेँ, सेयरै गरेँ छैन साँच्ची, सरी। तर पनि के गर्नु पऱ्यो, 5वटाको बिजनेस, 5वटाको चाहिँ इमेजिन गरेर, 5वटा प्रोडक्टलाई इमेजिन गरेर त्यसलाई इम्प्लिमेन्ट गरेर कतै मार्केटिङ कस्ट, कतै अपरेसन कस्ट, कतै रेभिन्यू, प्रफिट, त्यो सबै कुरा हेरेर एउटा म्याच चाहिँ तपाईँले गर्नु पऱ्यो, किनकि यदि नम्बर्स भएन भने गाह्रो पर्छ। यति भन्दै आजको क्लासलाई मैले इन्ड गरेँ। अनि म रेकर्डिङ पनि अब चाहिँ मैले साँच्चीकै बन्द गरेँ है त।